नमस्कार कुलमान सर।
नमस्कार।
यो हार्ड टक इन्टरभ्यू होइन, यो कन्भर्सेसन हो। पडकास्टको रूपमा हामीले यसलाई प्रस्तुत गर्छौँ र यसमा कोलाहलपूर्ण इन्ट्रोगेसन भन्दा स्टोरी टेलिङ संवाद होस् भन्ने हाम्रो अपेक्षा छ। र यसमा खासमा भदौ 24 वरिपरिको कुलमान घिसिङ र पुस 24 वरिपरिको कुलमान घिसिङको उपलब्धि, द्वन्द्व, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा र वास्तविकताका विषयमा हामी केही कुराकानी गर्न चाहन्छौँ। मैले यसो किन भने सर, भदौ 24मा जब सरकार ढल्यो तत्कालीन केपी शर्मा ओली नेतृत्वको, त्यसपछि नयाँ सरकार बनाउने जुन प्रक्रिया अगाडि बढिरहेको थियो त्यसमा प्रधानमन्त्रीको रूपमा विभिन्न नाम आएका थिए। त्यसमा एउटा नाम कुलमान घिसिङको थियो। यद्यपि सम्झौता भएर यहाँले भदौ 30मा मन्त्रीको रूपमा शपथ लिनुभयो। त्यस्तै पुस 14को कुलमान घिसिङ, जसले बालेन र रवि लामिछाने जस्ता वैकल्पिक शक्तिहरूसँग मिलेर देशको नेतृत्व अब हामीले गर्ने हो भनेर आफ्नो पार्टीलाई रासोपामा विलय गराएको अवस्था र पुस 26को कुलमान घिसिङ, जससँग 110 जना सांसदका लागि हुने समानुपातिक निर्वाचनका लागि आफ्ना उम्मेदवार पनि छैनन्, पार्टीमा फर्कनु भएको छ तर निर्वाचनको बिचमा यहाँसँग आफ्नै पार्टीका समानुपातिक तर्फका उम्मेदवार छैनन्। यो 100, 110, 15 दिनको दौरानमा यो उतार चढाव सपना जस्तो लाग्छ, तर कुलमान सर यो वास्तविकता हो। यो वास्तविकता यहाँले एकछिन महसुस गर्नुहोस् अनि हामी कुराकानी गरौँला भन्ने मलाई लाग्छ।
ठिक छ, कुरा सुरु गरौँ।
तपाईँले आफै चाहिँ कस्तो महसुस गर्नुभएको छ?
अब 14 गते ठ्याक्कै चाहिँ मिल्ने कुरा भइसकेपछि ल ठिक छ, अब यो जनताको चाहना अनुसार र मैले अहिलेसम्म अनुभव गरेको सबैको चाहिँ चाहनालाई एड्रेस गर्नुपर्छ भनेर मिलेको हो। मिलिसकेपछि त्यसपछि चाहिँ उहाँहरूसँगको वार्ता संवाद सबैमा चाहिँ म एउटा मन्त्री थिएँ है, मैले मिल्नु हुँदैन भनेको भए म हरेकको घर घरमा कोठा कोठामा म किन जान्थेँ भने उहाँले बोलाएको ठाउँमा कोठामा घरमा गएको छु म, होइन। मैले कहिले पनि मन्त्रालयमा आउन छलफल गरौँ, मेरो घरमा आउन छलफल गरौँ भनेको थिएन नि, होइन। जहाँ जहाँ भन्नुभएको छ एउटा मन्त्रीको हैसियतमा बसेको मान्छेले कोठा कोठामा गएर छलफल गरौँ टुङ्ग्याउँ भनेर म गएको छु नि त, होइन। तर यति ह्युमिलेसन र यति चाहिँ यो पीडादायी भयो नि यो 12 दिन चाहिँ एकदमै पीडादायी भयो। अब अगाडि बढ्न पनि दिँदैन, पछाडि हट्न पनि दिँदैन, यस्तो अप्ठ्यारो स्थितिमा हामी भयौँ र पब्लिकको त्यत्रो चाहिँ रेस्पोन्स भएको पार्टी पनि उसमा पुग्यो, अनि कोमामा पुग्यो, अनि यता चाहिँ केही अगाडि बढ्न दिँदैन, होइन। त्यो भएपछि चाहिँ मलाई चाहिँ एकदमै यो 12 दिन जस्तो मेरो जिन्दगीमा चाहिँ पीडादायी समय कहिले पनि भएन। यो पुस 14 देखि 26 गतेको पीडादायी चाहिँ समय भयो र 26 गते जुन उहाँले नै निकास दिनुभयो, म एकदम खुसी छु, अहिले एकदमै खुसी छु। किनभने अब म उज्यालो नेपाल भन्ने पार्टीलाई यस्तो एक नम्बरको पार्टी बनाउँछु। टाइम लाग्ला, यो टर्म यो समय यो पटक नहोला, अर्को पटक होला, तर यो पार्टीलाई एक नम्बरको पार्टी हामी बनाउँछौँ, देशव्यापी रूपमा यसलाई अगाडि बढाउँछौँ। अब कोहीसँग मर्जर, पार्टी एकता के पनि हुँदैन, हामी अगाडि बढ्छौँ। अलायन्स होला, छलफल होला, कार्यकर्ता एकता होला, तर कोहीसँग मर्जर यो पार्टी हुँदैन। यो हाम्रो सेन्टिमेन्टसँग जोडेको छ। उज्यालो नेपाल पार्टी र चिम चिन्ह यो हाम्रो सेन्टिमेन्टसँग जोडेको छ, आम नेपाली जनताको सेन्टिमेन्टसँग जोडेको छ, घर घरमा जोडेको छ। त्यो भएको हुनाले यो उज्यालो नेपाल पार्टीले धेरै अगाडि लान्छ। वास्तवमा म भदौ 21 भन्दा अगाडि, के अरे 26 भनौँ, भदौ 26मा हामीले पार्टी खोलेको भए यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको नाम पनि आउँदैन थियो। उज्यालो नेपाल पार्टीले पिकअप गरिसकेको हुन्थ्यो, त्यो स्थितिमा पुग्थ्यो। उहाँहरूको संरचना के थियो भने हामीलाई अहिले पो बुझ्यो त हामीले, कहाँ थियो अरे भन्ने संरचना कुन ठाउँमा थियो हामीले बुझेका छौँ नि। त्यो कारणले अहिले म धेरै कुरा गर्दिनँ, उहाँलाई धेरै दोष पनि लाउँदिनँ। उहाँलाई स्वागत छ, के अरे शुभकामना छ। एकजना प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्रीको लागि सहयोग अझै पनि चाहिन्छ भने हामी गर्छौँ बालेनजीलाई, होइन, शुभकामना छ। त्यो पार्टी माथिसम्म लानुहोस्, सधैँ पार्टी सभापति भएर राम्रो गर्नुहोस्। रविजीलाई पनि शुभकामना छ। हाम्रो आवश्यकता पर्यो, अलायन्स गर्नु पर्यो भने हामी अहिले पनि अलायन्स गर्न तयार छौँ, आवश्यकता पर्यो भने, किनभने नयाँ शक्ति स्थापित हुनुपर्छ। मैले देखेको यो भित्रको राजनीतिक बेमानी गर्नु हुँदैन, स्वच्छ नैतिक र विश्वास कमाएर राजनीति गर्नुपर्छ। धुर्त्याइ गरेर, षड्यन्त्र गरेर, अरूलाई फसाएर, अरूलाई चाहिँ इङ्गेज गराएर, ट्र्यापमा पारेर यो धेरै टिक्दैन। मैले के भन्छु भने मैले त 12 दिनमा भोगेँ, 12 दिनमै छुटिनु पर्यो। उहाँहरू दुईजना चाहिँ अलि लामो बसोस्, अलि लामो बसोस्, मेरो शुभकामना छ उहाँहरूलाई, चाँडै नछुट्नु होला, त्यो परिस्थिति चाहिँ क्रिएट नहोस्। बालेनजीलाई मेरो विशेष शुभकामना छ, किनभने यो चाँडै नछुटोस्। नेपाली जनताले सँगै बसेर नेपालमा केही डेलिभरी भएको देख्न चाहोस्, तर मलाई लाग्छ त्यो धेरै लामो जाँदैन।
भदौ 24बाटै म सुरु गर्न चाहन्छु कि प्रधानमन्त्री अथवा मन्त्रीको मटेरियलको रूपमा कुलमान घिसिङको चर्चा हुन थालेको वर्षौँ भयो, तर भदौ 24मा यहाँलाई प्रधानमन्त्री हुने, मन्त्री हुने भनेर विभिन्न अप्रोचहरू आए। त्यो अप्रोचहरू कहाँबाट आए, कसरी आए र यहाँको पहिलो रियाक्सन के थियो र अन्तिममा त्यसको लागि सहमत यहाँ कसरी हुनुभयो?
यस्तो थियो, भदौ 23 गतेबाट जेनजी आन्दोलन सुरु भयो। त्यो दिन मैले पनि स्ट्याटस लेखेको थिएँ जेनजी आन्दोलनको समर्थनमा। अनि जुन दिन जेनजी आन्दोलन भयो बेलुका एकदमै ठुलो दुर्घटनाहरू भयो। करिब 21जना चाहिँ युवा शक्ति, युवा साथीहरूले शहादत प्राप्त गर्नुभयो। त्यसको लगत्तै भोलिपल्ट 24 गते ठुलो आन्दोलन, जनआन्दोलन भयो, देशव्यापी रूपमा आन्दोलन भयो। त्यसमा पनि म केही ठाउँमा सहभागी नै थिएँ। त्यसपछि भदौ 24को राति जेनजीका साथीहरू, हाम्रो सुदन गुरुङ लगायतका साथीहरूले मलाई राति बोलाउनु भएको थियो, यो कसरी जाने भने अन्यलका स्थिति थियो, कोही पनि सम्पर्कै गर्न चाहँदैनन्, जसलाई फोन गऱ्यो भने फोनै उठाउँदैन, सम्पर्क गर्न चाहँदैनन्, छलफल गर्नु पर्यो भनेर राति 1 बजे यो आर्मीको गाडीमा चाहिँ स्कर्टिङ गरेर, म पहिलोचोटि होला आर्मीको गाडीभित्र पनि हेलमेट लाएर गएको, बाहिर चाहिँ यो चाबिलतिर चोक चोकमा आगो बलिरहेको थियो र ढुङ्गा हानिरहेको थियो। आर्मीको गाडी पनि भित्रभित्रबाट लगेर हामी त्यहाँ अफिसमा पुग्यौँ र छलफल गऱ्यौँ उहाँहरूसँग, धेरै कुराहरूमा छलफल भयो र धेरै कुराहरू उहाँहरूले अब त्यो विषयमा कसरी जाने के जाने भन्ने उहाँहरूको डिस्कर्डमा धेरै कुराहरू चाहिँ साथीहरूसँग छलफलहरू भयो र एजेन्डाहरू के के गर्ने, कसरी जाने भन्ने भने उहाँहरूकै बिचमा धेरै कुरा चाहिँ सहमति थिएन। कसैको ग्रुप ग्रुपमा थियो, जेनजी भन्ने पनि धेरै ग्रुपमा थियो, कसलाई आधिकारिकता मान्ने भन्ने पनि त्यति थिएन। मैले उहाँहरूलाई प्रष्ट सजेसन के दिएको थिएँ, रातभरि हामी सुतेका थिएनौँ। बिहान 8 बजे म त्यहाँबाट फेरि आर्मीकै गाडीमा चाहिँ म घर फर्केको थिएँ। पुरै कर्फ्यू थियो। अनि उहाँहरूलाई मैले पहिला तपाईँहरू एक हुनुहोस् सबैजना, एउटा मिटिङ बोलाएर र एजेन्डाहरू सेट गर्नुहोस्, एजेन्डाहरू के के विषयमा गर्ने, मैले केही विषयहरू पनि राखेको थिएँ, संविधानका विषय, अरू अरू विषय सेट गर्नुहोस् अनि आधिकारिक रूपमा छलफल गर्नुहोस्, कुन निकायमा छलफल गर्नुपर्ने आधिकारिक रूपमा छलफल गर्नुहोस् भनेर म त्यति सजेसन दिएर आएको थिएँ। अब तर त्यहाँ धेरै चाहिँ फ्रेगमेन्टेड ग्रुपहरूमा नै छलफलहरू भइरहेको थियो। त्यसपछि म आएर घरमा बसेको थिएँ। अब बिचमा त्यो दिन 25 गते धेरै कुराहरू निस्क्यो, कसलाई प्रधानमन्त्री बनाउने, के गर्ने, कसरी जाने, के गर्ने, धेरै कुराहरू निस्किएको थियो। केही साथीहरूले मलाई आर्मी हेडक्वार्टरमा पनि जानु पऱ्यो भनेको थियो, त्यो म गएको थिएन, म गइनँ होइन। अनि प्रस्तावहरू धेरै छलफलहरू भएको थियो, मलाई पनि केही जानकारीहरू आएको थियो। र पछि लास्टमा अहिलेको सम्माननीय प्रधानमन्त्रीको प्रस्ताव चाहिँ प्रधानमन्त्रीको रूपमा प्रस्ताव भयो र भोलिपल्ट त्यसलाई चाहिँ फर्मल्ली त्यसलाई चाहिँ एन्डोर्स भयो होइन। त्यो
तपाईँलाई प्रधानमन्त्रीको रूपमा चाहिँ एप्रोच चाहिँ गरिएको थियो त्यो बिचमा?
केही होइन एप्रोच होइन, केही चाहिँ ठाउँहरूबाट त्यो एप्रोचहरू चाहिँ मेरो पनि कुरा चाहिँ उठेको थियो होइन, उठेको थियो।
हजुर, त्यो भनेको जेनजी समूह अथवा शक्ति?
अनि जेनजी समूहहरूबाट पनि त्यो उठेको थियो, अनि केही ठाउँहरूबाट त्यो चाहिँ उठेको थियो भन्ने मलाई जानकारी आएको थियो। मैले अब फर्मल्ली इन्क्वायरी गरेको थिएन, म चाहिँ एकदमै क्वाइटली बसिरहेको थिएँ।
हजुर, त्यसमा त अब त्यो शक्ति भनेको त्यो बेलामा पहल गरेको त नेपाली सेना थियो। नेपाली सेनाले तपाईँले अब नेतृत्व लिनुपर्छ भनेर तपाईँसँग त्यस्तो कुनै एप्रोच गरेको थियो?
त्यस्तो आएको थिएन, उहाँहरूबाट त आएको थिएन, उहाँहरूको आन्तरिक रूपमा केही छलफल भएको छ भने। अब मैले चाहिँ उहाँहरूलाई के भनेको थिएँ भने, यहाँ जेनजीका सबै साथीहरूलाई म चाहिँ कुनै जिम्मेवारी लिनुपर्ने अवस्थामा चाहिँ म चाहिँ भाग्दिनँ, म त्यो जिम्मेवारी लिन तयारै छु भनेको थिएँ। त्यो चाहिँ मैले भनेको थिएँ। त्यसरी फर्मल्ली नेपाली सेनाबाट यो गरौँ भनेर चाहिँ आएको थिएन, त्यो छलफलहरू भएको होला।
हजुर, जस्तो भदौ 30मा यहाँले मन्त्रीको शपथ लिनुभयो, 3वटा विकास अथवा प्राविधिक मन्त्रालय भनिन्छ त्यसको नेतृत्व लिनुभयो। तर त्यो दिन शपथ ग्रहण गर्नुभन्दा त्यसमा शपथ ग्रहण गर्नुभन्दा अघिल्लो दिन र भएको छलफलमा यहाँले प्रधानमन्त्री सुशीला कार्कीसँग मलाई उप प्रधानमन्त्रीको रूपमा शपथ दिलाउनुहोस् अथवा त्यो भूमिका दिनुहोस् भनेर यहाँले एप्रोच गर्नुभएको थियो र त्यसले 2-3 घन्टा संवाद लम्बिएको थियो। र पछि रामेश्वर खनाल जो पूर्व अर्थ सचिव हुनुहुन्छ उहाँले पनि अर्थ मन्त्रालयको जिम्मेवारी लिने तर उहाँ उप प्रधानमन्त्री नहुने र पूर्व अर्थ सचिव उप प्रधानमन्त्री नभइसकेपछि विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक उप प्रधानमन्त्री भन्न हुन नमिल्ने भएको हुनाले त्यो बिचमा सेटलमेन्ट भयो भनेर एउटा न्यारेटिभ छ। सरले यसलाई भेरिफाई गर्नुहुन्छ?
यस्तो भयो। अब प्रधानमन्त्रीको रूपमा शपथ खाइसकेपछि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोलाएर तपाईँ मन्त्रीमण्डलमा आइदिनु पर्यो भनेर चाहिँ अनुरोध गर्नुभएको थियो। अब जेनजीका साथीहरूले पनि सुदन गुरुङ लगायतले सबैले तपाईँहरू यो जिम्मेवारीमा आउनु पर्यो, अहिले यो चाहिँ एउटा पब्लिक फेस भएका र यो डेलिभरी दिएका व्यक्तिहरू यो सरकारमा आइदिनु पर्यो। र मैले पनि त्यहाँ हेर्दाखेरि त्यो ठुलो भ्याक्युम थियो, धेरै धेरै ठुलो भ्याक्युम थियो।
होइन, यो यस्तो अवस्थामा चाहिँ तपाईँहरू आइदिनु पऱ्यो, भाग्नु भएन भन्ने चाहिँ उहाँहरूको जेनजीका साथीहरूको पनि थियो र सामान्य प्रधानमन्त्रीज्यूले पनि चाहिँ आग्रह गर्नुभएको थियो। मैले चाहिँ के भनेको थिएँ भने म त पोलिटिकल पार्टी खोलेर राजनीतिमा जान्छु भनेर आएको होइन, बसिया छु, अहिले म सरकारमा आउँदिनँ होइन, र पछि म अब पोलिटिकल चाहिँ पार्टी खोलेर म अगाडि बढ्नुपर्ने छ, त्यो टाइम पनि भ्याउँदैन होला, चुनाव 6 महिनाको चुनाव बाँकी छ भनेको थिएँ। तर अब उहाँहरूले सम्मान्यज्यूले पनि तपाईँ आउनुहोस्, अहिले अगाडि बढ्नुहोस्, पछि अब राजनीतिक यात्रा त छँदैछ नि, पछि जति बस्न सकिन्छ अगाडि बढौँ, अनि त्यसपछि पछि तपाईँ राजनीति गर्न त छुट तपाईँलाई छँदैछ, तपाईँलाई त्यो छुट पाइहाल्नुहुन्छ, अहिले चाहिँ आउनु पर्यो भन्ने भएको हुनाले म चाहिँ हुन्छ भनेर गएको। त्यसमा चाहिँ अब मैले वास्तवमा अब उप प्रधानमन्त्रीको भूमिका र केही मन्त्रालयको भूमिका अब तपाईँ जुनसुकै उसमा चाहिँ आउनुहोस् भन्नुभएको थियो। अब केही मन्त्रालयको भूमिका र उप प्रधानमन्त्रीको भूमिकामा बस्न चाहिँ मैले चाहिँ प्रस्ताव भन्दा पनि उप प्रधानमन्त्री भयो भने सेकेन्ड म्यानको रूपमा हुन्छ, ठिकै छ भनेर मैले त्यसरी चाहिँ भनेको थिएँ। उहाँहरूले पनि अब सम्मान्यज्यूको त्यति अब्जेक्सन पनि थिएन। र यसमा हाम्रो अर्थमन्त्रीज्यूको उहाँले राम्रै सजेसन दिनुभयो। अब यो उप प्रधानमन्त्री भन्ने चिज चाहिँ अहिले नागरिक सरकार यो सरकारमा त्यो त्यति राम्रो साउन्डिङ हुँदैन, यो नगरौँ भनेपछि मैले पनि मानिदिएको, यो ठिकै कुरा हो, राम्रै कुरा भन्नुभयो तपाईँले, यो मैले त्यो हिसाबले सोचेको थिएन होइन, राम्रै कुरा गर्नुभयो, ठिकै छ यसरी नै जाउँ भनेर। त्यो मन्त्रालय पनि उहाँहरूले नै यो मन्त्रालय तपाईँ इन्जिनियर भएको हुनाले टेक्निकल मन्त्रालयहरू सबै लिनु पऱ्यो भनेर उहाँहरूले नै दिनुभयो। मैले चाहिँ यो सबै जिम्मेवारी मलाई चाहिन्छ भने पनि थिएन, यो टेक्निकल मन्त्रालयले तपाईँले लिनु पऱ्यो भने पहिलो 3टा मन्त्रालय हुँदाखेरि त्यसरी गएको थियो। त्यसरी एउटा अन्डरस्ट्यान्डिङमा छलफलमै भएको, कुनै हाम्रो त्यस्तो चाहिँ यही चाहिन्छ भन्ने थिएन।
हजुर, अहिले फर्केर हेर्दा तपाईँलाई आफैलाई कस्तो लाग्छ? किनकि तपाईँ राजनीतिक महत्त्वाकांक्षा भएको नेता र त्यतिखेर हेर्दा व्यक्ति, तपाईँले पार्टी खोल्ने भनेर तयारी गरिराख्नु भएको थियो। जो सरकार नागरिक सरकार भनिएको थियो त्यसमा नगएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन अहिले? अथवा त्यो सरकारमा गएर केही डेलिभरी दिन सकियो भनेर तपाईँले आफै मूल्याङ्कन गर्दाखेरि कहाँनिर पाउनुहुन्छ?
सरकारमा गएर मैले दुईवटा काम गरेँ जस्तो लाग्छ। एउटा डेलिभरीको हिसाबमा मैले सकेको 3टै मन्त्रालयबाट डेलिभरी दिएको छु। अर्को चाहिँ त्यो बेला जुन बेला एकदमै देश अन्यलताको स्थितिमा थियो, एकदमै अप्ठ्यारो स्थितिमा थियो, वास्तवमा भने जोसुकै त्यहाँ गएर चाहिँ मन्त्री खान पनि डराउने अवस्थामा थियो होइन। त्यो च्यालेन्जको अवस्थामा एउटा जिम्मेवारी लिएर त्यो जिम्मेवारीलाई चाहिँ राम्रोसँग वहन गरेर एउटा चाहिँ सेफ ल्यान्डिङतिर ल्याउनमा हामीले ठुलो भूमिका खेल्यो जस्तो लाग्छ। म गएपछि अरू साथीहरू पनि आउनुभयो र हामीले डेलिभरीमा पनि हामी 24 घन्टा चाहिँ त्यसै सरकारकै डेलिभरी कसरी गर्ने भन्नेमै लाग्यौँ र 3 महिना करिब करिब 115 दिन मैले फुल फ्लेजमा सरकारकै मात्रै काम गरेँ। मैले पार्टीको कुनै काम गरेको छैन होइन, सरकारकै मात्रै फुल फ्लेजमा काम गऱ्यौँ र त्यो धेरै चरणको चाहिँ क्रिटिकल अवस्थामा समस्याहरू सरकारमा विभिन्न किसिमका समस्याहरू आउँछन्, चाहिँ वार्ताहरू गर्नुपर्ने धेरै कुरामा मै हुन्थेँ होइन। यो प्राविधिक कुराहरूदेखि लिएर मन्त्रालय अन्तर्गतको कामहरू त छँदै थियो होइन। यो विषयमा मैले एक किसिमको सन्तुष्टि लिएकै छु होइन। तर मैले जुन कुरा मैले सुरुमा गरेको थिएँ, पोलिटिकल पार्टी खोलेर म जानुपर्छ, म सरकारमा नआए आउन सक्दिनँ भनेको थिएँ। त्यसले त्यो चाहिँ राइट थियो जस्तो लाग्यो मलाई। अहिले चाहिँ त्यो बेला मैले पोलिटिकल पार्टी खोलेर अगाडि बढेको भए म धेरै अगाडि आउँथ्यो। हामी यो पार्टी उज्यालो नेपाल पार्टी धेरै अगाडि आउँथ्यो र यसले धेरै ठुलो साइज लिन्थ्यो। अब रासोपाको त्यो बेला कुनै त्यस्तो ऊ थिएन, धेरै धेरै तल पुगेको अवस्था थियो र हामी एउटा नयाँ शक्तिको रूपमा तत्कालै चाहिँ यो जेनजी आन्दोलन पछिको एउटा नयाँ शक्तिको रूपमा ठुलो रूपमा आउन सक्थ्यो। त्यो कुरा चाहिँ मैले विगत 1-1.5 महिना मात्रै भयो उज्यालो नेपाल पार्टी खोलेको र त्यसको स्पिरिट त्यो अस्ति जुन 10-12 दिन ब्रेक नभएको भए र त्योभन्दा अगाडि एक महिनाको जुन हामीहरू स्पिड थियो त्यो एकदमै एकदमै राम्रो थियो र त्यो 3 महिना अगाडिबाटै भएको भए यो एक चाहिँ अहिले नयाँ चाहिँ उदाएको पार्टीमा नम्बर 1 पार्टी बन्थ्यो। यो चाहिँ मैले ठुलो चाहिँ पोलिटिकल्ली भन्दाखेरि त्यो बेला चाहिँ पार्टी नखोल्नु चाहिँ मोमेन्टम मिस गरेको छ।
एउटा मोमेन्टम मिस गर्नुभयो। हजुर, सरलाई खोकी लागिरहेको छ, पानी तातो पानी छ, सरले गर्नुहोला। अनि यसमा अब कस्तो छ भने राजनीति भनेको स्वाभाविक रूपमा एउटा शक्तिको अभ्यास पनि हो, तर त्यो शक्तिका लिमिटेसन पनि हुन्छन्। त्यो लिमिटेसनको कुरा गर्दाखेरि भदौ 24-25 देखि अथवा भदौ 30मा यहाँले मन्त्रालयको जिम्मेवारी लिँदाखेरि हर्षित भएका, आशावादी भएका जनताले पुसको तेस्रो साता आइपुग्दाखेरि कुलमान घिसिङ अब पद छोड भनेर भने। हामीले पनि कुलमान घिसिङले पदबाट राजीनामा दिनुपर्छ मन्त्रीबाट, किनकि उहाँ रासोपासँग सम्झौता गरिसक्नुभयो, रासोपाको नेता हुनुहुन्छ। यो गैरदलीय नागरिक सरकार हो, त्यसको इमान राख्नको लागि कुलमान घिसिङले राजीनामा दिनुपर्छ भनेर चौतर्फी रूपमा यहाँमाथि प्रश्न उठ्यो। त्यो प्रश्न उठुन्जेलसम्म त्योभन्दा अगाडि नै निर्णय गर्नुपर्ने थियो भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
यस्तो हो, राजीनामा दिने चरणमै थियौँ हामी। राजीनामा दिन्छु भनेर मैले बोलेको पनि थिएँ होइन। अब जुन बेला जुन दिन हामी राजीनामा दियौँ त्यो दिनभन्दा एक दुई दिन अगाडि यो विषयहरू उठेको हो। अब त्योभन्दा अगाडि जुन उज्यालो नेपाल पार्टी खुल्यो त्यसमा मेरो कुनै थिएन होइन। पार्टी त अरू अरू साथीहरूले नै खोल्नु भएको हो र त्यसमा सम्मान्यज्यूको पनि तपाईँले अगाडि चाहिँ आफ्नो हिसाबले काम गर्दै जानुहोस् भन्नुभएकै हो। अनि पछिल्लो चरणमा जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीसँग उज्यालो नेपाल पार्टीले एउटा चाहिँ सहमति गर्यो, त्यो सहमति मात्रै थियो। अब त्यो कुलमान घिसिङलाई उपसभापति बनाउने भन्ने सहमति थियो, त्यो दुईवटा पार्टीको सहमति हो। त्यो इन्डोर्समेन्ट पनि भएको थिएन, त्यसको इम्प्लिमेन्टेसन पनि भएको थिएन। इम्प्लिमेन्टेसन भएको भए त त्यो भइसक्थ्यो नि त। त्यो सहमति एउटा अन्तिम चरणमा भएको थियो। त्यो सहमतिलाई लिएर केही क्वेसनहरू उठाएको थियो। मैले भनेको थिएँ त्यो सहमति भएको हुनाले म अब चाँडै नै राजीनामा दिन्छु। केही विषयहरू अब यो 1-2-3 महिनामा 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने विषयहरू म टुङ्ग्याइदिन्छु। केही मन्त्रालयका विषयहरू टुङ्ग्याउनु पर्ने छ, त्यो टुङ्ग्याएर राजीनामा दिनेमै थिएँ म। 1-2 दिनभित्र राजीनामा दिनेमै थिएँ। तर त्यसलाई ठुलो इस्यु को रूपमा आयो र मैले भनेको थिएँ म कुनै पनि पार्टीको सदस्यता मैले लिएको छैन, उज्यालो नेपालको पनि लिएको थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि लिएको थिएन। उपसभापति त उहाँहरूले दुईवटा पार्टीले प्रस्ताव गरेको विषय थियो उपसभापति बनाउने भनेर। उपसभापति हुनुभन्दा अगाडि म राजीनामा दिन्छु भनेर म चाहिँ त्यो हिसाबले नै थिएँ, त्यहाँ गइसकेको पनि थिएन। तर म चाँडै नै राजीनामा दिन्छु भन्नेमा म ढुक्कै थिएँ, त्यसमा केही समस्यै थिएन। तर बिचमा जुन कुरा उठायो त्यो सत्य होइन। म कुनै पनि पार्टीमा संलग्न थिएन।
कानुनी रूपमा। अब नैतिक हिसाबले अब चाहिँ सभापति प्रस्ताव गरिसकेपछि, उपसभापति प्रस्ताव गरिसकेपछि दिएको भए हुन्थ्यो भन्ने कुरा एउटा नैतिक, तर त्यो फर्मल्ली त त्यो इन्डोर्समेन्ट भएकै थिएन र कार्यान्वयन पनि भएको थिएन। त्यो कार्यान्वयन भएको भए यो ब्रेकै हुँदैन थियो नि त, होइन, थिएन। र यसलाई हामी नैतिक हिसाबले चाहिँ बुझेरै चाँडै दिन्छु भने हो, अलिकति एक दुई दिन चाहिँ प्रक्रियामा ढिलो भयो होला, तर मैले राजीनामा दिएँ। त्यसलाई ठुलो इस्यु बनाउनु, मैले त्यो 3 महिनामा कति डेलिभरी दियो भन्ने कुरा चाहिँ पनि महत्त्वपूर्ण होला नि त। त्यो डेलिभरीको विषय चाहिँ नगरिकन एक दिन राजीनामा ढिलो भयो भनेर यत्रो ठुलो हङ्गामा गर्नुपर्ने आवश्यकता पनि होइन। र अर्को कुरा के हो भने चाहिँ नेपालमा जति पनि नागरिक सरकार के अरे यो अन्तरिम सरकारहरू आएको थियो, 46 47 65 63 र हरेक चुनावी सरकारका मन्त्री प्रधानमन्त्री सबैले चुनावमा भाग लिएकै छन् त, होइन होइन, मन्त्रीकै रूपमा भाग लिएको छ।
हजुर, 2070 सालको चुनावमा चाहिँ तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा बनेको सरकारका नेताहरू चाहिँ मन्त्रीहरू चाहिँ चुनाव उठ्नु भएन।
मैले त्यसको मतलब मैले चाहिँ चुनावमा मन्त्री भएरै भाग लिन्छु भनेको होइन, होइन, त्यस्तो पनि थियो भनेको होइन। तर यो अहिलेको सरकारमा त मैले सम्माननीय प्रधानमन्त्रीलाई भनेरै आएको नि, म त पोलिटिकल फिल्डमा लाग्छु भनेर मैले उहाँलाई भनेर आएको, तपाईँलाई छुट छ, तपाईँ आउनुहोस्, पछि पोलिटिकल फिल्डमा पनि जानुहोस्, चुनावमा जानुभन्दा अगाडि राजीनामा दिएर अगाडि बढ्नुहोस् भनेर उहाँले भन्नुभयो हो नि त। त्यो त त्यो उहाँले भनेको कुरा पनि हो र मैले त्यही हिसाबले मैले प्लान गरेर आएको हो।
हजुर, तर प्रधानमन्त्री स्वयंले मन्त्री परिषदको बैठकमै अब तपाईँहरूले बाटो छोडिदिनुहोस्, यद्यपि उहाँले नाम लिनुभएको थिएन हामीले बुझेअनुसार, तर जो जसले राजनीतिक आकाङ्क्षा राख्नुभएको छ, राजनीतिक दलमा सक्रिय हुँदै हुनुहुन्छ, उहाँले कृपया बाटो छोडिदिनुहोस् भनेर त स्वयं प्रधानमन्त्रीले नै भन्नुभयो नि।
त्यो उहाँले टाइम मिलाएर गर्नुहोस् भन्नुभयो। एक दुईवटा विषय हामीले टुङ्ग्याएर 2 दिनभित्र त हामीले गर्छु भनेर उहाँलाई भनेकै थिएँ। त्यही दिन 2-3 दिनभित्र त हामीले दिइहाल्यौँ नि त, होइन।
हजुर हजुर
त्यसलाई बिचमा चाहिँ यत्रो ठुलो कुरा गर्नुपर्ने त थिएन नि।
हजुर। अब अर्को विषय मैले त्यही भने, राजनीति भनेको शक्ति र सीमा सहितको अभ्यास हो। शक्ति पनि छ र त्यसका सिमाना पनि छन्। अब यसमा कुरा हामीले अघि बढाउँदाखेरि हामी आइपुग्छौँ रासोपासँगको यहाँको एकता र अहिलेको अनेकता। यो विषयमा आउँदाखेरि यो एकता कसरी अनेकतामा परिणत भयो, सहमति कसरी भङ्ग भयो भन्ने विषयमा आफ्ना आफ्ना न्यारेटिभ छन्। रासोपाको न्यारेटिभ पब्लिकली आइरहेको छ र हामी आगामी दिनमा उहाँ सम्बन्धित दलका नेताहरूसँग पनि अवश्य सोध्नेछौँ। आज यहाँको स्टोरी सुन्ने हाम्रो प्रयत्न रहनेछ कि दुई तिनवटा विषय यहाँमाथि आरोप छ। पहिलो कुरा, पदको लागि खास गरी उपसभापतिको लागि र त्यसमा पनि वरिष्ठ उपसभापतिका लागि बार्गेनिङ भयो कुलमान घिसिङबाट। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नै संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर भनियो सहमतिपछि। र तेस्रो, आफ्ना दलका आफ्नो समूहका नेताहरूको सुरक्षाको लागि असाध्यै धेरै बार्गेनिङ भयो भनेर कुरा आएको छ। यो विषयमा पक्कै पनि यहाँले आफ्नो स्टोरी, आफ्नो पक्ष, त्यसको वास्तविकताको विषयमा यहाँले भन्नुहुनेछ। तर म यो प्रश्नमा आउनुभन्दा अगाडि सुरुमा कहाँ जान्छु भने, यहाँले राजनीतिक दल गठन गर्ने जतिखेर मानसिकता बनाउनु भयो त्यतिखेर हामीले सुने बुझेअनुसार धेरै राजनीतिक दलका नेताहरूसँग यहाँ संवादमा हुनुहुन्थ्यो र त्यसमा अझ रासोपाका नेताहरूसँग अलिक बाक्लो संवादमा हुनुहुन्थ्यो। त्यो एकता कसरी बन्यो भन्नको लागि त्यसको संवाद कसरी सुरुवात भएको थियो भन्ने स्टोरी आवश्यक छ। कृपया यहाँले सेयर गरिदिनु भयो भने हामी आभारी हुने थियौँ।
यो लामो समयको छलफल बहस थियो यो रासोपासँगको। यो पार्टी खोल्नुभन्दा पहिला पनि धेरै चरणको उहाँहरू विभिन्न प्रस्ताव लिएर आउनुहुन्थ्यो र त्यो प्रस्तावमा कङ्क्रिट डिसिजन केही पनि हुँदैन थियो। उहाँले एउटा प्रस्ताव लिएर आउने, ल अगाडि बढौँ छलफल गरौँ त भनेपछि फेरि त्यो हराइहाल्नुहुन्थ्यो। अब रविजी जेलमै हुनुहुन्थ्यो, अब कसको सहमतिमा त्यो प्रस्तावहरू आउँथ्यो थाहा भएन होइन। तर उहाँसँग त संवाद हुने कुरा पाएन। तलका साथीहरूले ल्याउनुहुन्थ्यो, उपसभापतिहरू र अरू पनि साथीहरू हुनुहुन्थ्यो।
तलका भन्नाले उपसभापतिहरू
म त के हो भने नेपालमा एउटा चाहिँ नयाँ शक्ति बन्नुपर्छ भन्ने सुरुदेखिको मान्यता राख्ने मान्छे होइन। उहाँहरूले विभिन्न प्रस्तावमा छलफल गर्न आउनुहुन्थ्यो र विभिन्न चरणमा चाहिँ त्यो कुराहरू भएपछि र त्यो सहमति चाहिँ फाइनल कुरा नभएपछि मङ्सिरको 30 गतेसम्म मात्रै पार्टी दर्ता गर्ने कुरा थियो।
हो।
मङ्सिरको 25 गते हामीले पार्टी दर्ता गर्ने, अब साथीहरूले पार्टी दर्ता, म त थिएँ चाहिँ त्यसमा पार्टीमा छैन, तर साथीहरूले पार्टी दर्ता गर्ने निर्णय गर्नुभयो। अनि पार्टी दर्ता गरेर चाहिँ जानुभयो। त्यसमा जेनजीका साथीहरू, बालेनजीका टिम पनि थिए, सबै छलफलमा थिए। अब धेरै कुराहरूमा चाहिँ सहमति नभएपछि अहिले सबै पार्टी दर्ता गरेर जाउँ, पछि छलफल गर्दै गरौँला, पार्टी दर्ता गरेपछि पनि छलफल गर्ने बाटोहरू रहन्छन्, अगाडि जाउँ भन्ने भयो। पार्टी दर्ता गरेर चाहिँ अगाडि बढेको अवस्था थियो। मङ्सिर 6, 7, 8 गते मात्रै पार्टी दर्ता गरेको चाहिँ प्रमाणपत्र उज्यालो नेपालले पाएको हो होइन। अब त्यसपछि हामीले हाम्रा साथीहरूले एउटा ठुलो चाहिँ क्याम्पेन गर्नुभयो। एक महिनामा करिब 56वटा जिल्लामा चाहिँ कार्य समितिहरू तलसम्म चाहिँ संरचनाहरू बनाउनु भयो र काठमाडौँमा एउटा ठुलो कार्यक्रम पनि भयो, ठाउँ ठाउँमा कार्यक्रमहरू पनि गर्नुभयो। एकदमै रेस्पोन्स एकदमै राम्रो थियो, एकदमै राम्रो रेस्पोन्स उज्यालो नेपालको थियो। सबै साथीहरू उज्यालो नेपालमा जोड्न इच्छुक थिए, पूर्वदेखि पश्चिमसम्म सबै क्षेत्रमा साथीहरूको ठुलो सहभागिता थियो। त्यसपछि अब समानुपातिक भर्ने टाइम आयो। त्योभन्दा अगाडि पनि समानुपातिक भर्नुभन्दा केही अगाडि पनि अब छलफल गरेर पार्टी मर्ज गर्न सकिन्छ, छलफल एउटा मर्ज भन्नु मतलब दुईवटा एकीकरण गर्न सकिन्छ भने गरौँ भन्ने छलफलहरू चाहिँ चलि नै रहेको थियो। तर त्यो कुरा चाहिँ टुङ्गो लाग्ने अवस्था नभएपछि अब एकीकरणको के अरे यो समानुपातिकको भर्ने अन्तिम दिन 14 गते चाहिँ अब समानुपातिकै भरेपछि चाहिँ अब त्यसपछि आफ्नै हिसाबले जान्छ भन्ने भएपछि उहाँहरूले पनि धेरै एप्रोच गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ बालेनजीसँग अब रविजी पनि बाहिर आउनुभयो होइन, बालेनजीसँग रविजीको कुरा भयो। त्योभन्दा अगाडि चाहिँ बालेनजीसँग मेरो कुरा भएको थियो, रविजी चाहिँ जेलमै हुनुहुन्थ्यो। मेरो कुरा चाहिँ उहाँ हामी दुईजनाको कुरा चाहिँ अब एउटा शक्ति बनाएर जानुपर्छ, हामी दुईजना रविजी नआए पनि चाहिँ हामी दुईजना चाहिँ जाने हो, सँगै जाने हो भन्ने एउटा भर्बल सहमति भएको थियो होइन। मैले एउटा फोटो पनि पोस्ट गरेको थिएँ, हामी 2 घन्टा जति बसेका थियौँ होइन
तपाईँले फोटो पनि हजुर, त्यतिखेर उहाँको प्रस्ताव, तपाईँको समर्थन र आम समझदारी के थियो?
त्यो बेला होइन।
हजुर
हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ, अब एउटा नयाँ शक्ति बनाएर जाने, हामी एकै ठाउँमा जहाँ गए पनि जसरी गए पनि एकै ठाउँमाबाट जाने र आगामी निर्वाचनमा चाहिँ अब म पनि पोलिटिकल्ली अगाडि बढ्ने भन्ने उहाँको कुरा थियो।
हजुर हजुर
त्योभन्दा अगाडिसम्म थिएन।
हजुर।
त्यो भएको हुनाले चाहिँ ल ठिक छ, अब पुसको 8-10 गतेभित्र हामी खुल्छौँ, खुलेर अगाडि बढ्ने भन्ने थियो। त्यो चाहिँ
पोलिटिकल्ली उहाँ अगाडि बढ्ने भनेको भोलि सरकारको नेतृत्व गर्ने गरी उहाँ अगाडि बढ्ने, जो अहिले अगाडि बढिरहनु भएको छ, त्यो समझदारी सहित
पोलिटिकल्ली अब त्यो कुरा त कसरी चाहिँ सरकारको नेतृत्व कसले गर्ने के गर्ने भन्ने कुरा खासै केही पनि भएको थिएन। हामी पोलिटिकल्ली चाहिँ एउटा हामी सँगै अगाडि बढ्ने भन्ने चाहिँ एउटा
हजुर कसको के भूमिका हुने भन्ने चाहिँ त्यसमा प्रवेश गर्नुभएको थिएन।
त्यस्तो केही पनि थिएन, हामी एक भएर जाने भन्ने चाहिँ थियो।
हजुर,
अब जब रविजी बाहिर आउनुभयो अनि त्यसपछि उहाँले भेटघाटहरू गर्नुभयो। भेटघाट गरेपछि बालेनजीसँग भेटेपछि पहिलो दिन भेट्नुभयो, त्यसमा केही कुराहरू उहाँहरूको अलिकति चाहिँ मिलेन भन्ने कुरा आयो। त्यसपछि भोलिपल्ट बालेनजीसँग मेरो भेट भयो।
ज्वागलमा
मेरो भेट भयो। अब हामी उहाँहरूको साथीहरूले दर्ता गर्नुभएको एउटा देश विकास पार्टी हो कि कुन पार्टी हो, अब हामी देश विकास पार्टीबाट अगाडि बढ्छौँ, लौरो चिराम चिन्ह देश विकास पार्टीमा अब हामी अगाडि बढ्ने भयौँ।
लौरो चुनाव चिन्ह। हजुर
अब छलफल गरेर हामी एक भएर जानु पर्यो भन्ने कुराहरू गर्नुभएको थियो होइन। अब कसरी अगाडि बढ्ने के गर्ने, मैले केही कुराहरू एउटा छलफल गरेर अगाडि बढौँ भन्ने कुरा गऱ्यौँ होइन। अब त्यसलाई कुन पार्टीको लाई अगाडि बढाउने, उज्यालोलाई बढाउने कि अब देश विकासलाई बढाउने, एउटा पार्टीमा अगाडि बढौँ र हामी कसरी चाहिँ यसलाई लिड गर्ने भन्ने विषयमा पनि एउटा छलफल गरेर एउटा मोडालिटी क्लियर गरेर जाउँ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ।
हजुर।
अब त्यो अगाडि त्यसपछि लगत्तै
तर त्यो बेलासम्म त बालेन प्रधानमन्त्रीको उम्मेदवार हुने विषयमा आफू स्पष्ट भइसक्नु भएको थियो,
त्यो प्रस्ताव चाहिँ म हुँदाखेरि चाहिँ गर्नुभएको थिएन। त्यसपछि लगत्तै होइन प्रधानमन्त्री हुने कुरा चाहिँ उहाँले गर्नुभएको थियो के अरे होइन। त्यसपछि लगत्तै फेरि मेरो मिटिङ सकेपछि लगत्तै अर्को मिटिङ भयो।
तपाईँसँग चाहिँ गर्नु भएन? हजुर
अर्को मिटिङ भएपछि फेरि चाहिँ उहाँहरूले ल तपाईँले प्रधानमन्त्री भनेर प्रस्ताव चाहिँ गर्नुभयो। प्रधानमन्त्री बालेनजीलाई प्रस्ताव गरेर चाहिँ अगाडि बढ्ने भन्ने सहमति भयो भनेर आयो र त्यो सहमति अनुसार अगाडि बढ्ने भनेपछि अब त्यो बालेनजीले त्यो अर्को अप्सनलाई चाहिँ ड्रप गर्नुभयो होइन।
हजुर। तपाईँसँगको अप्सनलाई ड्रप गर्नुभयो।
भन्नु मतलब अर्को
देश विकास र उज्यालो नेपाल पार्टी एक हुने भन्ने अप्सनलाई चाहिँ उहाँले ड्रप गर्नुभयो, रासोपामा सँगै जाने भन्ने चाहिँ लाई अगाडि बढाउनु भयो।
ड्रप गर्नुभयो, अगाडि बढाउनु भयो होइन।
हजुर। र तपाईँलाई पनि त्यसैमा आमन्त्रण गर्नुभयो।
त्यसैमा होइन, त्यसैमा भन्नु मतलब त्यसपछि अर्को संवाद भयो हाम्रो होइन, हाम्रो अर्को संवाद भयो। अब यसैमा जाउँ भन्ने कुराहरू भयो। रविजीसँग पनि भेटेको थिएँ, यसैमा जाउँ भन्ने कुरा भयो। अब कसरी जाने के जाने भन्ने कुरा चाहिँ अब तपाईँहरूले एकजनाले चाहिँ प्रधानमन्त्री घोषणा गरेर जाने भन्ने कुरा गर्नुभयो होइन।
हजुर
अर्को चाहिँ प्रधानमन्त्री घोषणा जाने गर्ने कुरा भयो। अर्को चाहिँ अब उहाँ सभापतिकै रूपमा रहने र बाँकी कुराहरूमा छलफल गरेर जाउँ भन्ने कुरा भयो। अब त्यसमा चाहिँ के गर्ने त, म कसरी आउने त, मैले त पत्ता मागेको थिएन। एकजना प्रधानमन्त्री, एकजना चाहिँ सभापति र बिचमा म कसरी एडजस्ट गर्ने तपाईँहरूले नै भन्नुहोस् भनेर मैले कुरा गरेको थिएँ। अनि उहाँहरू दुईजना बस्नुभयो होइन। त्योभन्दा अगाडि चाहिँ छलफल चाहिँ भएको थियो। बालेनजीसँग छलफल हुँदाखेरि त तपाईँलाई चाहिँ सह अध्यक्ष दिने नि त गरौँ, उहाँकै कुरा हो यो, सह अध्यक्ष गरौँ, म रविजीलाई मनाउँछु। सह अध्यक्ष भनेको एउटा सेकेन्ड ऱ्याङ्कको पोस्ट हुन्छ, उहाँकै प्रस्ताव है फेरि यो रियल कुरा चाहिँ। अनि बेलुका उहाँले खबर गर्छु भन्नुभयो, त्यसपछि जानुभयो। अनि धेरै कुराहरू त भएको थिएन, के सर्टेन कुराहरू चाहिँ कसरी कसरी समायोजन गर्ने होइन, अब केन्द्रीय सदस्यमा कसरी समायोजन गर्ने सबै कुराहरू चाहिँ पहिला 50-50को कुरा गर्नुभएको रहेछ। 50-50, त्यसपछि 50-50मा चाहिँ समायोजन गर्ने, 30% चाहिँ उज्यालो नेपाललाई दिने, 20% दिने, कस्तो कस्तो चाहिँ उहाँहरूले राख्नुभएको
हजुर। यस रासोपासँग 50% रहने, बाँकी तपाईँहरूसहित बालेन शाहसँग चाहिँ 50% रहने र तपाईँहरू बिचमा वितरण हुने।
रहने। पछि बेलुका उहाँहरू मलाई खबर गर्छु भनेर जानुभएको थियो होइन।
हजुर
फेरि बालेनजी र उहाँहरू बस्नुभयो। अब 11, 11:30सम्म खबर नआएपछि म चाहिँ भोलिपल्ट पोखरा जानुभयो थियो, म चाहिँ सुतेँ होइन।
हजुर।
राति फोन त गर्नुभएको रहेछ। त्यसपछि उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ
जुन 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 दिन चाहिँ बालुवाटारमा बैठक बसेर त्यहाँबाट उठेर फेरि कमल पोखरीमा बैठक बसेको दिन।
राति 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 4 बजी चाहिँ उहाँहरूले अन्डरस्ट्यान्डिङ गर्नुभएको रहेछ।
हजुर
अन्डरस्ट्यान्डिङ गर्दाखेरि चाहिँ अब म नभएपछि त्यो सहअध्यक्षको चाहिँ त्यो रविजीले मान्नु भएन भन्ने भयो होइन।
हजुर
अनि नभएपछि 40-60मा सबै कुरो 40% बालेनजीले लिने, अरू 60% लिने गरेर उहाँले सहमति गर्नुभएको रहेछ।
हजुर।
भोलिपल्ट
सहअध्यक्षको च्याप्टर त्यो दिनै क्लोज गरिदिनु उहाँहरूले।
उहाँले भोलिपल्ट मलाई बोलाउनु भयो होइन, फेरि छलफल गरौँ भनेर।
हजुर।
छलफल गर्न जाँदाखेरि त्यसपछि धेरै कुराहरू डाइभर्ट भयो, छलफलहरू भयो
जस्तै डाइभर्ट भयो जस्तै।
होइन। हिजो भनेका कुराहरूमा धेरै कुराहरू डिफ्रेन्सेसहरू भयो होइन।
हजुर
ठिकै छ, अब छलफल गरेर अगाडि बढौँ भने मैले होइन, रविजीसँग पनि भेटेँ, अब छलफल गरेर अगाडि बढौँ, बालेनजीको कुरा अब यो मिलाएर जाउँ, अब समानुपातिक भन्नुपर्ने थियो नि त त्यो बेला होइन।
हजुर
अब छलफल गरेर जाने भन्ने भएपछि पछि चाहिँ धेरै कुराहरूमा उहाँहरूले अब अलिकति दुवैजना मात्रै मिलेर जाने जस्तो ऊ देखाउनु भयो कि अब दुईजनालाई धेरै अगाडि बढिसक्यौँ भन्ने कुराहरू भयो। भनेपछि अब ठिकै छ नि त, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मैले हाम्रो समानुपातिकहरू पनि भन्यौँ। 14 गते चाहिँ रेडी गरेर राखेको थियौँ, दर्ता गर्नु पनि पठाइसकेका थियौँ होइन।
हजुर
पठाइसकेपछि अनि अब फेरि एकचोटि भेट्नु पऱ्यो भनेर, भेटेर चाहिँ यो टुङ्ग्याउनु पऱ्यो, चाहिँ मिल्नु पऱ्यो भनेर चाहिँ कुराहरू आइरहेको थियो। हाम्रो सुदनजी लगायतले पनि जेनजीका साथीहरूले यो दाइ भेट्नु पऱ्यो, मिल्नु पऱ्यो, यो मिलेर जानु पऱ्यो, सबै तिनवटा मिल्नु पऱ्यो भन्ने कुराहरू गर्नुभएको थियो। अब मैले त मिल्नु हुँदैन भनेर कहिले पनि भनेको थिएन, म त सधैँ चाहिँ तयारै मान्छे। अब उहाँहरू दुईजनाले एउटा एग्रिमेन्ट गर्नुभयो, अब चाहिँ उहाँहरूले नै चाहिँ अब त्यति वास्ता नगरेपछि मैले कसरी भनेर भनेपछि फेरि भेटौँ भनेर तिनजना भेट्यौँ। तिनजना भेटमा पनि अब उहाँहरूको त्यति पोजिटिभ त थिएन होइन, तर मिलाउँ भनेर उहाँहरूले चाहिँ यो गरौँ, अब पहिलाको अन्डरस्ट्यान्डिङ भन्दा पनि तल गरेर यसरी यसरी गरौँ, एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो र एउटा सहमतिको बुँदाहरू लेख्ने, सहमतिको बुँदा केही लेखियो, तर केही केही विषयहरू चाहिँ टुङ्ग्याउने विषयहरू चाहिँ जेन्टलम्यान एग्रिमेन्ट जस्तो होइन, सेकेन्ड परिहतामा उपाध्यक्ष राख्ने के राख्ने, मैले केही पनि भएन, सहअध्यक्षको कुरा पनि भएन, मैले चाहिँ त्यसलाई च्याप्टर क्लोज भयो होइन।
हजुर।
अरू विषयहरूमा पनि मैले धेरै कुरा मागेको पनि होइन। अब ठिक छ, अब सबैको अहिलेको जेनजीको स्पिरिट होइन, आम पब्लिकको चाहिँ चाहना, देशको पनि माग, एउटा शक्ति बनोस्, एउटा सबै कुलमान बालेन रविजी सबै मिलोस् भन्ने चाहनालाई मैले चाहिँ त्यसलाई चाहिँ किल गर्नु हुँदैन र म कुनै पनि शर्तमा मिल्नुपर्छ भनेरै मैले एउटा अन्डरस्ट्यान्डिङ गरेको हो। किनभने मैले कुनै त्यसमा प्रधानमन्त्री दाबी गरेको पनि थिएन, उहाँले प्रधानमन्त्री उहाँलाई बनाइसक्नु भएको थियो, अनि रविजीको अध्यक्ष, अनि उहाँहरूले अब वर्णानुक्रममा चाहिँ उपाध्यक्ष भन्नुभएको रहेछ होइन, उपाध्यक्ष पनि भए पनि सेकेन्डमा तपाईँ सेकेन्डमा आउँछु भन्नुभएको थियो, उहाँले पछि वर्णानुक्रम अनुसारको उपाध्यक्ष भनेर भन्नुभएको छ। त्यसलाई पनि सबैलाई मानेर म गएँ।
जस्तो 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 अब यस्तो सहमति पत्रमा चाहिँ उपसभापतिहरूको लिस्टमा चाहिँ नाम सुरुमा कुलमान घिसिङ भनेर छ।
त्यो वर्णानुक्रमहरू क आएको हुनाले कुलमान घिसिङ हो, तर चाहिँ भोलि चाहिँ कार्यवाहक दिनु पर्यो, के दिनु पर्यो भने चाहिँ उहाँहरूले डिपिजीलाई नै दिन्छु भन्नुभएको रहेछ क्या, त्यो चाहिँ होइन, त्यसलाई चाहिँ त्यसरी पछि दिनुभयो, पछि भयो, त्यो चाहिँ पछि दिनुभयो उहाँहरूले।
हजुर। तपाईँसँग प्रश्न पछि त्यसलाई चाहिँ प्रष्टीकरण दिनुभयो, त्यसलाई प्रस्ट्याउनु भयो। हजुर।
भन्नु मतलब त्यो चाहिँ वर्णानुक्रम अनुसारको सेकेन्ड।
त्यो नाम परेको चाहिँ संयोगले मात्रै हो, तर पार्टीमा चाहिँ जिम्मेवारी वहनमा चाहिँ त्यो क्रमशः त्यो लागू हुने होइन भनेर उहाँले तपाईँलाई प्रश्न पार्नुभयो।
अब के भयो भने अब पहिलो दिनको समानुपातिक भर्नुभन्दा अगाडि पनि हामीले समानुपातिकमा 30% चाहिँ उज्यालो नेपाललाई दिने भन्ने थियो। पछि त्यो उहाँहरूले एग्रिमेन्ट गरेर आइसकेपछि त्यो 30% त कहाँ पुग्यो कहाँ पुग्यो, त्यो चाहिँ 18 जना भन्नुभयो। त्यो दिनलाई 18 जनामा पनि 110मा 18 पर्ने कति पर्सेन्ट भयो, 15% जति भयो होला। ल ठिकै छ भन्नुहोस्, 18 जना पऱ्यो भने पर्ने गरेर भन्नुहोस् न, 10-12 जना पऱ्यो भने ठिकै होला भन्ने अन्डरस्ट्यान्डिङ गरेको। अब भर्ने बेलामा एकजना पर्ने गरेर भन्नुभएको रहेछ।
होइन। अरू जति भोलिपल्ट हेर्दै त हुन त सच्याउन सकिन्छ भनेर भन्नुभयो, अब सच्याउन पनि पछिसम्म हिजो अस्तिसम्म पनि त्यो क्लियर भएको थिएन।
हजुर,
त्यो टेक्निकल विषयहरू हुन्, टेक्निकल विषयलाई म त्यति उ गर्दिनँ। अब जुन चाहिँ पदको बार्गेनिङ गर्यो भन्ने कुरा भयो, त्यो मैले पदको बार्गेनिङ गरेको भए म त्यो सहमति गर्न किन जान्थेँ होइन। मैले उपाध्यक्ष एक्सेप्ट गरेर गएको हो नि त होइन। मैले कुनै एउटा सभापति मागेको पनि होइन, मेरो पनि एउटा चाहिँ एउटा स्ट्याटस त भएको मान्छे हो। एउटा कुलमान घिसिङ एउटा चाहिँ डेलिभरी दिएर बसेका एउटा व्यक्ति नभए पनि एउटा चाहिँ एउटा पार्टीको एउटा ठुलो ब्याकफोर्स पनि भएको मान्छे हो नि त। त्यसलाई चाहिँ मैले त्यो हुँदाहुँदै भने पार्टीको साथीहरूलाई धेरै कुरा छलफल नगरेर ल यो मिल्नुपर्छ भनेर जानु भनेको मेरो पदको बारे नै। अब रासोपा पार्टी उहाँहरूकै थियो, घन्टी चिन्ह उहाँहरूकै थियो, अनि अध्यक्ष रविजी नै थियो, बालेनजीलाई प्रधानमन्त्री घोषणा गरेको थियो। मैले चाहिँ के पद बार्गेनिङ गरेँ त? केही बार्गेनिङ गरेँ मैले पद बार्गेनिङ? म पनि प्रधानमन्त्री हुन लायकको मान्छे हो होइन, सभापति हुन लायकै मान्छे हो होइन। मैले त उज्यालो नेपाल पार्टी राखौँ भनेर त भनेन नि त। त्यो एक्सेप्ट गरेर त्यो सहमति गरेर सहमतिमा त्यो काहीँ केही छ त्यो उज्यालो नेपालको चाहिँ नाम राख्नु पर्यो भनेर। अहिले एउटा कुरा उज्यालो नेपाल भनेर नाम परिवर्तन गर्नै सकिँदैन अहिलेको अवस्थामा, चुनाव नपाएपछि मात्रै होला होइन। जुन पार्टी छ जुन चिन्ह छ त्यही मात्रै हुन्छ अहिले, सबैले बुझेको त्यही हो। त्यो परिवर्तनै गर्न नसक्ने चिज हामीले चाहिँ बार्गेनिङ गरेर पाउँछ र भनेको। एउटा कुरा चाहिँ हामीले के भनेका थियौँ भने यो पार्टी मर्ज भएको एउटा सेन्स चाहिँ दिनुपर्छ सबै आम पब्लिकलाई पनि, हाम्रो साथीहरूलाई पनि। एउटा उज्यालो नेपाल भन्ने क्याम्पेन यत्रो भयो, एउटा चाहिँ ब्रान्डिङ गर्थ्यौँ उज्यालो नेपालको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, एउटा उज्यालो नेपालको ब्रान्डिङ गर्थ्यौँ, त्यसले चाहिँ राम्रै गर्छ होइन। अब उज्यालो नेपालको भनेको चाहिँ कुलमान घिसिङले चाहिँ एउटा ब्रान्डिङ जस्तो हुन्छ, उज्यालो नेपालको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो त पार्टीको नाम त चेन्ज भएको होइन नि त होइन। त्यो चाहिँ गरिदिउँ भनेको त्यो लेख्न पनि उहाँलाई
वान लाइनर, त्यसको डेफिनेसन, त्यसको पञ्च लाइन।
पञ्च लाइन माथि उज्यालो नेपालको लागि राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी नारा हुन्छ नि त, त्यो चुनावी नारा जस्तो बनाऊ, त्यो हाम्रो रिक्वेस्ट थियो।
हजुर,
अरू त्यो पार्टी चाहिँ भोलि पार्टी अहिले हामीले संशोधन गरौँ, पार्टीको नाम संशोधन गरेर संशोधन हुन्छ र निर्वाचन आयोगमा अहिले संशोधनै हुँदैन त होइन, त्यो केही पनि हुँदैन। त्यो त महाधिवेशनले गर्ने होला, त्यो अब सबै मानेर गरिसकेको कुरा त्यो भोलि महाधिवेशनमा प्रस्ताव गर्ने कुराहरूमा चाहिँ यो उज्यालो नेपालको केही प्रस्ताव चाहिँ हुनसक्छ कि सक्दैन भन्ने कुरा छलफल भयो होला, त्यो अर्कै कुरा हो।
तपाईँले पार्टीकै नाम संशोधन गरौँ भनेर अहिले माग राख्नुभयो भन्ने त जबरजस्त न्यारेटिभ त बनिसक्यो त।
कसरी पार्टीको नाम कसरी संशोधन हुन्छ भने हामीले त्यो काहीँ संशोधनमा काहीँ त्यो अन्डरस्ट्यान्ड त्यो राखेको छैन।
सहमति पछि त्यस्तो माग राख्नुभयो भन्ने कुरा
त्यसमा हामीले साथीहरूले राख्नुभयो होला पार्टीको नाम महाधिवेशनमा पार्टीको नाम चाहिँ राष्ट्रिय उज्यालो पार्टी प्रस्ताव गर्न सकिन्छ भने प्रस्ताव गरौँ भन्ने जस्तो उहाँहरूले सेन्समा छलफलमा ल्याएको कुरा हो। तर त्यो हुँदैन भने सकिहाल्यो नि। महाधिवेशनमा छलफलको लागि यो राख्दा के हुन्छ होइन, मर्ज भएको चाहिँ यो अन्डरस्ट्यान्डिङको लागि यो गर्दा के हुन्छ, अब हुँदैन भने सकिहाल्यो त। हामीले एउटै मात्र यो त्यो ब्रान्डिङ चाहिँ गरिदिउँ न उज्यालो नेपालको लागि। त्यो कुनै त्यो समस्याको विषय नै होइन, कसैले त्यसमा स्ट्यान्ड लिएको विषय नै होइन, कुनै पनि विषय होइन। तर एउटा कुरा चाहिँ के हो भने सुरुदेखिको उहाँहरूको चाहिँ व्यवहार चाहिँ एक्टिभिटिज सबै हेर्दाखेरि यो कुलमान घिसिङ र उज्यालो नेपालका टिम चाहिँ यो जबरजस्ती यहाँ छिर्न खोज्यो जस्तो व्यवहार चाहिँ गरिराख्नु भएको थियो। नआइदिए हुन्थ्यो, किन यो छिर्न खोज्यो? र पटक पटक उहाँहरूले भन्नु पनि हुन्थ्यो तपाईँहरू चाहिँ यो पार्टीको चाहिँ विषयमा पार्टीको पदाधिकारी पार्टीको चाहिँ यो केन्द्रीय समितिको विषय नै कुरै नगर्नुहोस् न, त्यहाँ कसरी काम पार्टीसँग सम्बन्ध राख्नुहोस्, मन्त्री चलाउनुहोस्, अगाडि बढ्नुहोस्, कार्यकारी भूमिकामा जानुहोस्, त्यो काम गर्नुहोस् भनेर चाहिँ रविजीले भनिरहनुहुन्थ्यो होइन।
भनेको भोलि बन्ने सरकारको मन्त्री चाहिँ सुनिश्चित भयो, पार्टीको अफेयर्समा तपाईँले चासो नराख्नुहोस्।
चासो नराख्नु, उहाँको प्रश्न भनाइ नै थियो होइन, चासो नराख्नु भने।
हजुर
अब पहिला चाहिँ केन्द्रीय समितिमा, अब त्यो मैले भने होइन नि त, बालेनजीले अन्डरस्ट्यान्डिङ गर्दाखेरि 40% केन्द्रीय समिति 50 भन्थ्यो, पछि चाहिँ उहाँले 40मा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ 40% केन्द्रीय समिति हामी दुईजनाले ल्याउँछौँ भने रहेछ होइन।
हजुर
भनेपछि 40% भने त 100वटा केन्द्रीय समिति 110 हो कति गर्नुभएको थियो, त्यसमा चाहिँ करिब करिब 40-45 जना त हो।
45। हजुर
त्यसको 50-50 गर्दा बालेनजीले एउटा अन्डरस्ट्यान्डिङ त 30-20को पनि गर्नुभएको थियो, 30% तपाईँ लानुहोस् न, म मेरो धेरै छैन भन्ने गर्नुभएको थियो। पछि अब उहाँले धेरै भर्नुभयो होइन, 26वटा त्यो अन्डरस्ट्यान्डिङ गरिसकेपछि उहाँले भर्नुभयो क्या, भर्नुभयो।
हजुर
पछि त चाहिँ ल 12 जना पठाइदिनुहोस् भनेर भन्नुभएको रहेछ होइन, 12 जना पठाइदिनुहोस् भनेर भन्नुभएको रहेछ।
हजुर।
त्यसमा पनि हामीले कुनै अब्जेक्सन राखेको होइन होइन, यति चाहियो नै भनेर अलिकति बढाइदिनुहोस्, किनभने हाम्रो त यहाँ 92-93 जना केन्द्रीय समितिका सदस्यहरू छन्, राम्रै मान्छेहरू छन्, अनि पोलिटिकल्ली पनि बुझेका र टेक्निकल्ली पनि साउन्ड मान्छेहरू छन्। अब त्यो एसेटै हुन्छ तपाईँहरूलाई, त्यो एसेटै हुन्छ, लानुहोस्। फेरि यहाँ चाहिँ यहाँको मेजोरिटीले फेरि उज्यालो नेपाल पार्टी नै पिउँताएर बस्यो भने त तपाईँलाई नै अप्ठ्यारो हुन्छ नि त होइन। 12 जना मात्रै भएपछि बाँकीको कसलाई के गर्ने त, त्यो त बिउताएर बस्छ नि त। त्यो उज्यालो नेपाल पार्टी चाहिँ लाई तपाईँहरूले मर्ज भएको जस्तो फिल हुँदैन तपाईँहरूलाई नै फाइदा हुन्छ भनेर मैले भनेको थिएँ। त्यसमा पनि उहाँहरूले धेरै कुरा, अब त्यसमा पनि हाम्रो ठुलो ऊ होइन। तर मुख्य कुरा के हो भने मैले चाहिँ केही साथीहरूलाई भूमिकाको हिसाबले चाहिँ तपाईँहरूले आफ्नो हिसाबले राख्नुहोस्, तपाईँहरूलाई नै यही पार्टीको लागि एसेट हुन्छ। अब केही साथीहरू थारू कम्युनिटीबाट आउनु भएको छ होइन, किनभने सबै उज्यालो नेपाल भनेर आएका छन्, सबै कोही काङ्ग्रेस छोडेर आएका छन्, कोही कहाँ छोडेर आएका छन्, धेरै साथीहरू हुनुहुन्छ। उहाँहरू साथीहरूलाई एडजस्टमेन्ट तलदेखि माथिसम्म एडजस्टमेन्ट गर्नुहोस् भन्ने कुराहरू गरेको थिएँ। अब त्यसलाई चाहिँ पदको बार्गेनिङ जस्तो गर्नुभयो, त्यो पदको बार्गेनिङ भन्ने थिएन। मैले हिजो चाहिँ बिहान 11-12 बजे रविजीलाई फोन गरेर अब तपाईँलाई यो एडजस्टमेन्टलाई गाह्रो नै भयो भने अथवा केही चाहिँ तपाईँलाई अप्ठ्यारो हो भने मलाई साधारण सभा सदस्य राखिदिनुहोस् होइन, केन्द्रीय समितिमा पनि परेन, साधारण सदस्य राखिदिनुहोस्, बालेनजीलाई जस्तै वरिष्ठ नेता राखिदिनुहोस्, त्यो मलाई उपाध्यक्ष पनि चाहिएन, तपाईँले उपाध्यक्ष छानेर कोही व्यक्ति मेरो तर्फबाट कोही व्यक्ति राखिदिनुहोस्, छानेर राखिदिनुहोस्, त्यो पनि म मान्न तयार छु भनेर भनेको थिएँ। अब उपाध्यक्ष त तपाईँ भएर पो दिएको त अरूलाई त दिनै सकिँदैन भन्नुभयो होइन, त्यो कुरा पनि उहाँले रिजेक्ट गरिदिनु भयो। अनि अर्को अप्सन मैले के पनि राखेँ भने तपाईँहरूलाई यो सबै कुरामा अप्ठ्यारै छ भने होइन, अब मैले त सबै कुरा मान्दा पनि अप्ठ्यारो जस्तो कुरा भएपछि नभए यसो गरौँ, समानुपातिकमा हाम्रो चाहिँ ऊ छैन, समानुपातिकमा उज्यालो नेपालको तर्फबाट सम्पूर्ण समानुपातिक राष्ट्रिय स्वतन्त्र पार्टीमै हाल्छौँ होइन, किनभने त्यहाँ हाल्ने भयो।
अब उम्मेदवारी तपाईँहरूले दिने सम्भावना छैन।
हाम्रो पनि 15-20 लाख त समानुपातिकमा मेरो नामले आउँछ त होइन, त्यो हामी हाल्छौँ। अब चाहिँ यो उठ्ने जुन प्रत्यक्षमा उठ्नेहरूमा हाम्रो साथीहरूलाई अलिकति हेरिदिनुहोस् होइन, हेरिदिनुहोस् भन्दाखेरि अब प्रत्यक्षमा उठ्ने भने त अब यो हामी तिनजना मिलेर जो जो अब उठ्न सकिन्छ चाहिँ जो जसले जित्न सक्छ त्यो जिता उ गर्ने हो। अब समानुपातिक र हामीले के भने पार्टी व्यवस्थापनको लागि तपाईँलाई अप्ठ्यारो हो भने उज्यालो नेपालको चिम चिन्ह लिएर प्रत्यक्ष उठ्छ होइन, उज्यालो नेपाल पार्टी पनि रहन्छ, तपाईँलाई पनि आन्तरिक तपाईँलाई यो पार्टीभित्रको चाहिँ अप्ठ्यारो हो भने त्यो अप्सन पनि हेरौँ नि त होइन। त्यो अप्सन चाहिँ उज्यालो नेपालमा हाम्रो समानुपातिक छैन, छैन भनेपछि तपाईँलाई नै हालिदिन्छौँ, हाम्रो 15-20 लाख त आउँछ भन्ने हाम्रो आँकडा हो।
हजुर,
अब त्यो त्यहीँ जान्छ र यता चाहिँ प्रत्यक्षमा चाहिँ उज्यालो नेपाल पार्टी नै उठ्छ, केही ठाउँहरूमा सिट बाँडफाँड गरिदिउँ र त्यसको कम्पन्सेसन पनि गर्ने गरेर उम्मेदवार नदिनुहोस्, त्यति भयो भने त्यो पनि एडजस्टमेन्ट हुनसक्छ भनेर मैले भनेको थिएँ।
त्यहाँ चाहिँ तपाईँहरूले उम्मेदवारी नदिनुहोस्। हजुर
त्यसमा पनि हामी सल्लाह गरेर यो ठिकै होला, सल्लाह गरेर छलफल गरेर टुङ्ग्याउँछौँ भन्नुभएको थियो। अनि टुङ्ग्याउँछौँ भन्नुभएको थियो। त्यसपछि फोन आएन। उहाँहरूले चाहिँ अब यो सहमति ब्रेक भयो भन्ने न्युज आयो। हाम्रो डिबिजीले मलाई फोन गर्नुभयो, यो सहमति बालेनजी र सभापति बसेर यो ब्रेक भयो भनेर चाहिँ भन्नुभयो। उहाँले एउटा कुरा पनि भन्नुभयो मलाई, यो समाजवाद साम्यवाद पनि तपाईँहरूले चाहिँ डिमान्ड राख्नुभयो भनेर भन्नुभयो। यहाँ चाहिँ दुईवटा चाहिँ नेताहरूको बिचमा त्यो छलफल पनि भयो, तपाईँले गर्नुभयो हो कि होइन भनेर। त्यसको शब्द पनि निस्किएको थिएन आजसम्मको डिस्कसनमा, होइन। यस्तो कुरा त जथाभावी भन्नु त भएन नि त, कहीँको त्यस्तो निस्किएको थिएन। अब एउटा कुरा चाहिँ मैले अघिदेखि भनेको कुरा भने सुरुदेखिको सिलसिलेवार के हो भने उज्यालो नेपालका टिम चाहिँ यो भित्र आयो भने चाहिँ पार्टीभित्र अप्ठ्यारो हुन्छ कि भन्ने उहाँहरूको अलिकति त्यो बुझाइ देखिन्छ। र त्यति मात्रै गर्नु भएन, उहाँले प्यारलली हामीसँग छलफल गर्दै गर्ने। अब डिबिजी आउनुहुन्छ, 2 घन्टा कुरा गर्नुहुन्छ, ए सबै कुरा मिलिहाल्छ, सबै कुरा मिल्छ, मिलाउँछु भन्ने। कविन्द्रजी आउँछ, 2 घन्टा कुरा मिलाउँछौँ हामी, छलफल गर्छौँ भन्ने। अब त्यहाँ गएर कुरा मिल्दै नमिल्ने। अब 14-12 दिनसम्म उज्यालो नेपालको सम्पूर्ण कुरा ब्लक भयो र उहाँहरूले प्यारलली हाम्रा केन्द्रीय समितिका साथीहरू, मैले जो जो मान्छेको नाम दिएको थिएँ, जो जो मान्छेहरूले पोटेन्सियल मान्छेहरू भनेको थिएँ, इन्डिभिजुअल्ली उहाँहरूले भेटेर अर्को कुराहरू तपाईँहरू किन त्यहाँ पार्टीबाट आउनु पऱ्यो, मै राखिदिन्छु भनेर छलफलहरू चलाउनु भएको रहेछ। त्यो जसले त्यहाँ छलफल चलायो उहाँहरूले भन्नुभएको कुराहरू। अब थारू कम्युनिटीबाट हाम्रो केही साथीहरू हुन्छन्, उहाँहरूलाई पनि त्यही हिसाबले किन कुलमान घिसिङको कोटाबाट आउनुहुन्छ, यतैबाट आउनु, त्यो उहाँले भनेको भन्दा बढी चाहिँ हामी नै दिइहाल्छौँ नि भनेर भन्नु, त्यस्तो बार्गेनिङहरू पनि उहाँहरूले गर्नुभएको रहेछ। भन्नु मतलब त्यो चाहिँ राजनीतिक संस्कार भएन, एकदमै चाहिँ बेमानी भयो। यो कस्तो भने यो चाहिँ एउटा पोलिटिकल क्राइम पनि हो। एउटा पार्टीलाई चाहिँ समानुपातिकमा भर्न नलाएर त्यो फिर्ता गर्न लगाएर भरिसकेको, त्यहाँ पुगिसकेको, 50,000 पैसा पनि भरिसकेको, रसिद लिएर भर्नलाई तोक पनि लगाइसकेको, अब यो मिलिसक्यो फिर्ता गर भनेर त्यो फिर्ता गर भनेर फिर्ता गरेर अनि त्यसपछि लास्टमा आएर 12 दिनपछि उहाँहरूले उज्यालो नेपालको हाम्रो सम्पूर्ण एक्टिभिटिज बन्द भयो, हामी त मिल्छौँ भनेर एक्टिभिटिज बन्द गरेर आउने। अनि उज्यालो नेपालकै साथीहरूलाई देशव्यापी रूपमा त्यो पिरियडमा उहाँहरूले चाहिँ पार्टी प्रवेश गराउनु भयो, होइन, पार्टी प्रवेश गर्ने क्याम्पेन चलाउनु भयो, होइन। यो त यो राजनीतिक संस्कार त भएन नि त, यो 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 त होइन नि त। यो यसरी एउटा पार्टीको कुनै जुन के अरे अस्तित्व समानुपातिकको चाहिँ भर्ने समयलाई के अरे भरेको चिजलाई फिर्ता गराएर उम्मेदवारै बन्द गरेर अनि अन्तिममा 12 दिनसम्म लगाएर यो चाहिँ भङ्ग भयो एकतर्फी रूपमा।
अस्तित्व
त्यो पनि हामीले भनेकै थिएन। मैले त आजै गर्नुहोस्, मिलाउनुहोस्, डिपिजीलाई मैले त्यो भङ्ग भयो भनेर भनेपछि पनि होइन डिपिजी मिलाउनुहोस् मिलाउनुहोस्, के के गर्नुपर्छ मिलाउनुहोस् भनेको थिएँ। मैले रविजीलाई 10 चोटि फोन गरेँ, उठाउनु भएन। त्यसपछि चाहिँ साँच्चीकै हो रहेछ भन्ने बुझेँ। अब भन्नुको मतलब यो राजनीतिक क्राइम हो, यो राजनीतिक बेइमानी मात्रै होइन, यो राजनीतिक क्राइम हो।
तपाईँलाई
किनभने एउटा पार्टीलाई समाप्त गर्ने हिसाबले जुन एक्टिभिटिजहरू उहाँहरूले गर्नुभयो र अन्तिममा आएर धोका दिनुभयो है, यो ठुलो क्राइम हो। त्यो भएको हुनाले यो विषय हाम्रो विषय नै होइन। हामीले कुनै चाहिँ पदमा बार्गेनिङ गरेको पनि थिएन, केही पनि गरेको थिएन, सबैमा मानेर गएको हो नि त। हामी त लत्रेर गएको हो, म त सबै चिज छोडेर गएको हो। त्यति गर्दाखेरि मलाई कति ड्यामेज गर्यो भन्नु न, होइन, सबै साथीहरूले, सबै अब चाहिँ पार्टीका साथीहरूले देशभरिबाट यो किन मिलेको, यो यस्तो पनि गर्ने, कति चाहिँ मलाई कल गरेर यो ब्याक गर्नु पर्यो भनेर कति चाहिँ इन्टेलेक्चुअल साथीहरूले कति मलाई चाहिँ गाली गर्नुभयो, होइन।
त्यति यो त त्यति हुँदाहुँदै पनि म त अन्तिमसम्म यो चाहिँ ब्याक हुनु हुँदैन भन्नेमै थिएँ, तर उहाँहरूले आफैले ब्याक गर्नुभयो। र यो विषय चाहिँ मेरो लागि जीवनमा मैले अहिलेसम्मको जीवनमा गरेको सबभन्दा ठुलो गल्ती हो भन्ने मलाई फिल भएको छ। म अगाडि बढ्न पनि नसक्ने होइन, बढौँ भन्दा पनि उहाँहरूले बढ्न नदिने, ब्याक हुन पनि नसक्ने, तर अन्तिममा उहाँहरूले नै ब्याक गर्नुभयो होइन। त्यसपछि धेरै मलाई त साह्रै चाहिँ डिलेमामा थिएँ, एकदमै विलखबन्धनमा, यो कसरी चाहिँ यसलाई टुङ्ग्याउने अगाडि बढ्ने भन्नेमा थियो सबैको। अब धेरै साथीहरू यो उज्यालो नेपालमा लागेका त्यत्रा साथीहरू ब्याक भए होइन। सबै हामी त यो रासोपा त हामी उहिल्यै जान्थ्यौँ नि, रासोपा चाहिँ अहिले तपाईँसँग गएर रासोपा जानुपर्छ र भन्ने कति थिए कति थिए होइन। धेरैजसो साथीहरूले रासोपालाई मन नपराउने साथीहरू कति कति रहेछन्, सबै उज्यालो भनेर आएको हो त, तपाईँ भनेर आएको हो। अनि तपाईँलाई त्यो रासोपामा लगेर उ गर्ने त्यहाँको भित्रको चाहिँ हामीलाई थाहा छ, यो तपाईँ त्यसरी जानुहुन्छ नि हामी जाँदैनौँ भन्ने त्यस्तो थियो। त्यही कारणले यस्तो विषय अब आज उल्टो मलाई जसले एउटा पार्टी चाहिँ एउटा धरातलमा एउटा कसरी गइरहेको पार्टीलाई तल पुर्यायो, त्यो त्यसरी पनि त्यहाँ गएर सहमति गर्यो, जसले एउटा स्ट्याटस बोकेको मान्छे एउटा उपसभापति त्यो पनि थर्ड फोर्थमा बसेर पनि म चाहिँ सहमति गर्छु भन्ने भनेर गएको मान्छेलाई उल्टो चाहिँ पद खोजेको, उहाँहरूले सभापति प्रधानमन्त्री चाहिँ भएर बस्नेलाई पद खोजेको भएन र आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्हमा सबैले सहमति गर्दा सबै त उहाँकै छ त, उहाँहरूकै छ त, हामीले के चाहिँ खोज्यौँ त? पार्टीलाई चाहिँ हामीले कम्प्लिटली हामीले पार्टी मर्ज भएको भन्ने देखाउनको लागि उज्यालो नेपालको लागि राष्ट्रिय स्वतन्त्र पार्टी त्यति ब्रान्डिङ गर्दैौँ भन्दा पनि नमान्ने उहाँहरूले उल्टो हामीलाई चार्ज लाउने यस्तो पनि चाहिँ सोसल मिडिया चलाउन जान्ने भयो भन्दैमा एउटा व्यक्तिको चरित्र हत्या गर्ने योभन्दा ठुलो क्राइम के हुन्छ भन्नु त? यो म त सोसल मिडियामा त्यसरी चाहिँ हिँड्ने मान्छे त होइन, म त डेलिभरी दिने मान्छे हो। उहाँहरू जसो गरेर एउटा चाहिँ प्रचारबाजी गरेर चाहिँ सोसल मिडियामा आएर बोलेर चाहिँ स्थापित भएको मान्छे म होइन। म डेलिभरी दिएर चाहिँ आएको मान्छे हो। 30 वर्ष 35 वर्षसम्म नेपालमा बसेर डेलिभरी दिएर आएको मान्छे। यस्तो मान्छेलाई चरित्र हत्या गर्नलाई उहाँले सोसल मिडिया युज गर्ने तथा नाम के के चाहिँ अब हुँदै नभएको कुरा पनि अब साम्यवाद र समाजवाद बाहेक हुँदैन भनेर स्ट्यान्ड राख्यो भन्ने सम्मको कुरा बाहिर निकालेपछि यस्तो पनि बेमानी, यस्तो पनि गलत सूचना प्रचार गर्ने हुन्छ? मैले जे भनेको छु प्रष्ट भनेको छु, उहाँले पनि सुनिरहनु भयो होला, अहिले सुन्नुहुन्छ होला है। योभन्दा पनि धेरै कुरा भएको छ। मैले अहिले यो तपाईँसँग कन्भर्सेसनमा धेरै कुरा मैले भन्न भ्याउँदैन।
हजुर,
यस्तो बेमानी हुँदैन,
तर कुलमान सर कस्तो भने पोलिटिकल पार्टी भनेका सार्वजनिक संस्थाहरू हुन्। त्यो सार्वजनिक संस्था भनेका कुनै नेता विशेषका, कार्यकर्ता विशेषका होइनन्, जनताका पनि संस्था हुन्। त्यस कारणले त्यो ती पार्टीहरूमा त्यो पुराना पार्टी हुन्, त्यो नयाँ पार्टी हुन्, तिनमा के भइरहेको छ भन्ने कुरा जान्न पाउने अधिकार जनताको हुन्छ र भन्न पर्ने दायित्व नेताको हुन्छ। त्यस कारणले एउटा तपाईँले भनिराख्नु भएको छ कि पदको बार्गेनिङ मैले किन गरिनँ भने प्रधानमन्त्री बालेनलाई, सभापति रवि लामिछानेलाई दिने कागजमा त मैले सही गरिसकेको थिएँ भन्नुभयो। दोस्रो यहाँले भन्नुभयो पार्टीको नाम परिवर्तन गर्न मैले माग गरेको होइन, किनकि निर्वाचनको बिचमा पार्टीको नाम परिवर्तन गर्न कानुनी रूपमा पनि मिल्दैन भन्नुभयो।
मिल्दै मिल्दैन।
तेस्रो यहाँले भन्नुभयो समानुपातिकमा जति मान्छे राखिदिएका थिए त्यतिमा पनि मैले दुखी भएर पनि चित्त बुझाएको थिएँ भन्नुभयो,
14जनामा एकजना पर्ने गरेर राखेको।
एकजना पर्ने गरी राख्दा पनि चित्त बुझाएको थिएँ भन्नुभयो। त्यसो भए तपाईँले सबै कुरा मान्दाखेरि पनि तपाईँलाई त्यो पार्टीमा अटाउन नसक्ने त्यो बिचमा कारण के पर्यो त? तपाईँको समस्या के पर्यो, उहाँको समस्या के पर्यो, तपाईँको मूल्याङ्कन के छ, के कारणले चाहिँ 14 गते कुलमान घिसिङ चाहिएको थियो, 26 गते नचाहिने भयो। यो 12 दिनमा के त्यस्तो उपयोग र अनुपयोगको सिद्धान्त त्यहाँ हाबी भयो?
होइन, त्यो 12 दिनमा अब यो उज्यालो नेपालको सबै हामीले ड्यामेज गरिसक्यौँ। उज्यालो नेपाल भन्ने कुलमान ड्यामेज भयो, अब यसलाई थ्रो गर्नुपर्छ भन्ने उहाँहरूको बुझाइ होला। मैले त्योभन्दा अगाडिको एउटा कुरा पनि गरिहालेँ त्यो अन्डरस्ट्यान्डिङको विषयमा। अब हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेर आइसके 14 गते आइसकेपछि धेरै साथीहरूले के भयो भने यो तिमीहरूले चाहिँ एउटा चाहिँ मुद्दाको विषय चाहिँ उठाएन, के हो त, रासोपाले त सङ्घीयता मान्दैन भन्छ, के हो यो विषयमा के हो भनेर चाहिँ धेरै कुरा गरे। हामी कुनै पनि उसमा जान सक्दैनौँ भन्ने कुरा गरेपछि फेरि छलफल भयो। अब त्यस विषयमा संविधानले चाहिँ मानेका आधारभूत विषयहरू सबै मान्ने होइन, समावेशिता सङ्घीयता सबै मान्ने भनेर एउटा पूरक सम्झौता गरौँ भन्ने कुराहरू भएको थियो, हुन्छ भन्नुभएको थियो। त्यो पूरक सम्झौता पनि पछि त पूरक सम्झौता नगरे पनि हुँदैन भन्ने कुराहरू गर्नुभयो उहाँहरूले होइन। त्यो पनि एउटा पार्ट चाहिँ थियो। पूरक सम्झौता किन गर्ने र यो विषय हामीले उठाएकै छ। हामीले चाहिँ पब्लिकलाई जो मान्छे उज्यालो नेपाल भन्ने थारू कम्युनिटीबाट छ, उता चाहिँ क्लस्टरहरू छन् धेरै होइन, उहाँहरूले यो विषयमा क्लियर हुन खोज्नु भएको छ, यो विषयलाई राखिदिउँ चाहिँ राखेपछि प्रष्ट हुन्छ भन्ने हाम्रो कुरा थियो कि त्यो पनि उहाँहरूले अब पूरक सम्झौता किन गर्ने भन्ने कुराहरू गर्नुभएको थियो। मैले तपाईँको क्वेसनको जवाफ चाहिँ मैले केही त अघि दिइसकेँ। एउटा फेयर फ्याक्टर उहाँलाई के देखियो भने होइन, कुलमान घिसिङले यो यहाँ आएर चाहिँ पार्टीमा चाहिँ पार्टी नै कब्जा गर्ने हो कि भन्ने उहाँहरूको फेयर फ्याक्टर हो कि जस्तो लाग्यो। सुरुको मिटिङमा रविजीले भन्नुभएको थियो, बालेनजीले 5 वर्ष सरकार चलाउने, 5 वर्ष म चाहिँ सभापति हुन्छु, चुनावपछि महाधिवेशन हुन्छ, त्यो महाधिवेशन पनि सहमतिको महाधिवेशन मात्रै हुन्छ, सहमतिको महाधिवेशन गर्नुपर्छ, तपाईँहरूले त्यसमा कमिट गर्नुपर्छ भन्नुभयो। मैले ल तपाईँ 5 वर्ष चाहिँ सभापति, तपाईँ 5 वर्ष प्रधानमन्त्री,
त्यसमा प्रतिस्पर्धा चाहिँ नगरौँ भन्ने नै थियो।
त्यो सहमतिको भन्नुभयो, त्यो चाहिँ तपाईँले कमिट गर्नुपर्छ भन्नुभयो। मैले ओके गरेँ, ल तपाईँ भन्नुहोस् न, तपाईँले चलाउनुहोस् होइन, प्रधानमन्त्री पनि तपाईँले चलाउनुहोस् भन्ने भनेको। तर यो कसरी चाहिँ यो भित्र कुलमान घिसिङ र उहाँका टिम चाहिँ लाई कसरी अलिकति ह्युमिलेट गर्दै आफै भागोस् भन्ने लाइनमा उहाँहरू हुनुहुन्थ्यो है, आफै एक्जिट होस् भन्ने लाइनमा।
हजुर,
हामी त्यसपछि लत्रिता लत्रिता अन्तिम चरणमा सम्म पनि लत्रिएपछि उहाँहरूले नै भङ्ग गरिदिनु भयो।
यहाँले भन्नुभयो कि सहमति गर्दा बालेन, रवि लामिछाने र तपाईँ सँगै हुनुहुन्थ्यो। सहमति भङ्ग भएको सूचना चाहिँ राजसभाका उपसभापति डिपी अर्यालले गराउनुभयो र तपाईँले त्यसको भेरिफाई गर्नलाई
रविजीलाई मैले 10 चोटि कल गरेको छु, उहाँहरूले कल काट्नुभयो। बालेनजीलाई पनि फोन गरेँ मैले 2 चोटि, उहाँले पनि पिकअप गर्नु भएन। अनि कुमार बेनलाई पनि गरेको छु मैले एकचोटि दुईचोटि। त्यसपछि मिडियामा आयो, मिडियामा आइसकेपछि ओके हो रहेछ भनेपछि हामी पनि त्यसपछि अगाडि आयो।
त्यो बिचमा पनि तपाईँले सहमतिको प्रयास गर्नुभयो।
मैले भयङ्कर गरेको थिएँ, सहमति गरौँ, किनभने नेपाली जनताले यो सहमति खोजेको छ। मैले मेरो लागि यो सहमति एकदमै फलदायी थिएन, मेरो पर्सनल उसको लागि, मेरो चाहिँ शुभेच्छुक, मेरो पार्टीको लागि यो सहमति मेरो त्यो फलदायी थिएन। तर नेपाली जनताले र जेनजी आन्दोलनले जुन गरेको एउटा चाहिँ मागलाई सम्बोधन गर्नको लागि आगामी सरकार, बहुमतको सरकार भयो भने 2/3 सरकार आएर यसलाई चाहिँ देशमा एउटा स्थिरता, देशमा केही न केही कानुनहरू, संविधान चेन्ज गरेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा स्पिरिट। अस्ति आन्दोलन त्यत्रो मान्छे 78जना चाहिँ युवाहरू मरेर पनि यो सरकार मात्रै परिवर्तन भयो, केही पनि परिवर्तन भएन। र त्यो परिवर्तनलाई चाहिँ संस्थागत गर्नलाई अब चाहिँ जनताले चाहेको परिवर्तन, भ्रष्टाचारको चाहिँ अन्त्य, सुशासन लगायत संविधानका केही विषयहरूमा परिवर्तन गर्नुपर्छ भने पनि चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहना, जनताको चाहना, आम पब्लिकको चाहना, पुराना पार्टीलाई रिप्लेस गर्नुपर्छ, नयाँहरू आउनुपर्छ भने आम पब्लिकको चाहनालाई मर्न दिनु हुँदैन, एकचोटि चाहिँ विष पिएर भए पनि जानुपर्छ भन्ने मेरो आन्तरिक चाहिँ निर्णयले त्यसरी लत्रेर गयो म। तर उहाँहरूले लात हानेर पठाउनु भयो।
तपाईँले पत्रकार सम्मेलनमा पनि लगातार भन्नुभयो, आजको अन्तर्वार्तामा पनि भन्नुभएको छ, जुन ह्युमिलेसन चाहिँ मैले ह्युमिलेटेड फिल गरेँ, ह्युमिलेसन गरियो लगातार, ह्युमिलेट गरियो लगातार भनेर यहाँले जुन भनिराख्नु भएको छ, यो चाहिँ एकता सहमति हुनुभन्दा अगाडि त्यसको सन्देश, त्यसको सङ्केत थियो कि थिएन? एकताको जुन सहमति डकुमेन्टेसन हुनुभन्दा अगाडि
होइन, सहमतिको बेलामा पनि उहाँहरूको त्यति ठुलो इन्ट्रेस्ट होइन जेनजीका साथीहरू, होइन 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 उहाँहरूको बाध्यता होइन, बाध्यता थियो, उहाँहरूको बाध्यता थियो।
कसले गरायो त? जबकि तपाईँको त उहाँहरूको त्यति इन्ट्रेस्ट थिएन।
कुलमान घिसिङ, बालेन तिनजना मिल्नुपर्छ भन्ने पब्लिकको माग थियो, जेनजीका साथीहरूको सबैको माग थियो। त्यो मागलाई चाहिँ उहाँहरूले नजरअन्दाज गर्न सक्नु भएन र हामी दुईजना भए पुग्छ भन्ने उहाँहरूको थियो। त्यो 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 बाध्यताले उहाँहरूले चाहिँ कुलमान घिसिङलाई पनि समेट्दै जाउँ भन्ने हिसाबले सहमति गरे होला। तर त्यो सहमति चाहिँ हरेक पटक त्यो सहमतिको चाहिँ विषयमा त्यति उहाँहरू सकारात्मक हुनु भएन।
अब तपाईँको बाटो के, जुन किसिमले अहिले चौबाटोमा आइपुगेको छ उज्यालो नेपाल पार्टी, तपाईँको राजनीतिक करियर, तपाईँका सहकर्मीहरू जसरी चौबाटोमा आउनुभएको छ, अबको बाटो के हो?
अबको बाटो उज्यालो नेपाल पार्टीलाई हामी देशव्यापी बनाउँछौँ। हामीले समानुपातिकमा भर्न पाएनौँ। यो मैले यो पोलिटिकल ल्याङ्ग्वेजमा भने यो के भन्ने, अब यो एकदमै बढी नै होला। यो पार्टीको भ्रूण हत्या गर्न खोजिएको थियो, किनभने एउटा पोलिटिकल पार्टीले समानुपातिकमा जसको 15 देखि 20 लाख आउने मिनिमम आउने मैले प्रोजेक्सन गरेको छ। उज्यालो नेपाल पार्टीले 15 देखि 20 लाख समानुपातिकमा आउँछ भन्ने हाम्रो प्रोजेक्सन छ। त्यो पार्टीलाई समानुपातिकबाट वञ्चित गराएको छ, भ्रूण हत्या गराएको छ।
भ्रूण हत्या भन्नुभयो
हामी पछि चाहिँ निर्वाचन आयोगमा पनि गरे, हामीले चाहिँ पैसा चाहिँ के अरे यो जम्मा गरिसकेको छ, रसिद छ, तोक लगाएको छ, दर्ता मात्रै नगरेको, दर्ता गरिदिनुहोस्, हामीलाई त अप्ठ्यारो गर्नु। हामीलाई यतिसम्म ह्युमिलेसन चाहिँ किन गर्यो भन्दा समानुपातिकमा यिनीहरू छैन, जे गरे पनि हामीले मानिहाल्छ नि, यिनीहरू भन्ने भयो उहाँहरूलाई, होइन। हामीलाई समानुपातिकमा मात्रै भएको भोलिपल्ट हामी एक्जिट हुन्थ्यौँ होला, होइन। यति ह्युमिलेसन गरेर धेरै समय बस्दैन थियो होला, होइन। हामी सकेसम्म मिलेरै जाउँ भन्ने थियो। अब यस्तो अवस्थामा रहँदा पनि आज आएर हामीलाई बाहिर राखेको छ। हामी प्रत्यक्षमा मात्रै भए पनि लड्छौँ। समानुपातिक कसलाई हाल्नुपर्ने, कहाँ हाल्नुपर्ने हामी त्यो गर्छौँ। हामी हाम्रा मतदाताहरूलाई त्यो व्यवस्थापन गर्छौँ। प्रत्यक्षमा मात्रै पनि लड्छौँ। हामीले चाहिँ 165 सिटमै हामी हाल्छौँ। जहाँ जहाँ जित्न सकिन्छ त्यो जितौँला। एउटा चाहिँ पार्टीको ब्रान्डिङ हुन्छ, तलसम्म जान्छ। अब केही समयपछि स्थानीय निकाय आउँछ, प्रदेश आउँछ। हामी तल्लो लेभलसम्म उज्यालो नेपाल पार्टी र चिम चिन्हलाई ब्रान्डिङ गर्दै जान्छौँ र आम नेपाली जनतालाई एउटा निष्ठाको राजनीति के हुन्छ, विश्वास के हुन्छ, एउटा स्वच्छ छविको राजनीति, वैकल्पिक शक्ति भनेको पनि स्वच्छ छवि हुनुपर्ने, स्वच्छ टिक्ने वैकल्पिक शक्ति हुनु पर्यो नि, स्वच्छ छविको हुनु पर्यो, निष्ठाको राजनीति हुनु पर्यो। अनि हिजोकै जस्तो धुर्त्याइ गर्ने, सबै धुर्त्याइ गर्ने भए त त्यो वैकल्पिक शक्ति कसरी हुनसक्छ? त्यो भएको हुनाले हामी कसैलाई धुर्त्याइ गर्दैन। हामी विश्वास गर्ने मान्छे, हामी एउटा सिधा हिसाबले राजनीति गर्ने मान्छे, राजनीति गर्न खोजेको, हामीले सुरु गरेको होइन, अहिलेसम्म हामी डेलिभरी दिन खोजेको हो, त्यो गर्छौँ। र नेपालमा उज्यालो नेपाल पार्टीलाई हामी स्थापित गरेर अर्को चाहिँ चुनावसम्म लाग्ला, अझै पनि टाइम लाग्यो भने पनि लाग्ला, तर स्थापित गरेर जो जो हाम्रो कमिटेड साथीहरू हुनुहुन्छ त्यो कमिटेड साथीहरूलाई राख्छौँ। आज उहाँहरूले हाम्रो पार्टीभित्र उहाँहरूकै मान्छेहरू छिराएर र अस्तिको 12 दिनमा उहाँहरूले सबै अरू साथीहरूलाई बार्गेनिङ गरेर अरू साथीहरूलाई पनि लानु भएको छ। लानुहोस्, उज्यालो नेपाल पार्टीलाई 12वटा सिट दिन चाहिँ उहाँहरूलाई अप्ठ्यारो भयो होइन, तर अरू साथीहरूलाई एक एकवटा गर्दै 12-15वटा चाहिँ केन्द्रीय समिति बनाउँछु भन्नलाई चाहिँ राम्रो हो। भन्नुको मतलब कुलमान घिसिङ आउनै हुँदैन भने हो नि त त्यहाँभित्र, हो कि होइन भन्नु त? त्यो उहाँहरूलाई गर्न दिनुपर्छ, गर्न दिन्छौँ। तर उज्यालो नेपाल पार्टीले एक दिन यो देशको सरकार चलाउँछ।
अन्तिममा कुलमान सर, वैकल्पिक राजनीति दल भनेको एउटा नयाँ संस्कार पनि हो, नयाँ अभ्यास पनि हो। सहमति गर्ने, बेइमानी गर्ने, तोड्ने, एकअर्कालाई आरोप प्रत्यारोप लगाउने त देशले 30औं वर्षदेखि भोगिरहेको छ नि। यहाँकै भाषामा पनि रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ एकै ठाउँ हुनुपर्छ भनेर जनताले भनिरहेको थिए भने यो 12 दिन पनि यो नयाँ र वैकल्पिक शक्ति र त्यसका नेतृत्वहरू मिलेर बस्न सक्दैनन् भने हामी कस्तो वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका छौँ र आगामी दिन हामीले कस्ता किसिमको हुनेछन् भनेर आकलन गर्न सक्छौँ?
मलाई पनि ठुलो अनुभव भयो होइन। म त यो हामी एकै ठाउँमा हुनुपर्छ भनेर कति मैले पहिल्यैदेखि चाहिँ एउटा छलफल बहस चलाइरहेको हो। अब उहाँहरूले कहिले यता बार्गेनिङ गर्ने, उता गर्ने, यता गर्ने गर्दा गर्दै उहाँहरू दुईजना मिल्नुभयो होइन। त्यो ठिकै छ, म त पछि गएर मिसिया हो नि त। ल तपाईँहरू मिले पनि म चाहिँ आउँछु भनेर मिसिया हो नि त। र उहाँहरूले एउटालाई प्रधानमन्त्री हुनुपर्ने, प्रधानमन्त्री घोषणा गरेर जानुपर्ने, त्यसलाई पनि मैले मानेको छु। एउटा सभापति, त्यो पनि पार्टी उहाँकै, उहाँहरूले इस्टाब्लिस गरेको उज्यालो नेपालको चुनाव चिन्ह लिएर चाहिँ सभापति हुन चाहेको भए म सबै छोडिदिन्थेँ, म साधारण सदस्य भन्थेँ। पार्टीमा मेरो लिगेसी थियो नि त होइन। उज्यालो नेपालको पार्टीको रविजी पार्टी अध्यक्ष अथवा कोही पार्टी अध्यक्ष भनेर चुनाव चिन्ह चाहिँ चिम लिएर जाने हो भने म सबै छोड्न पनि तयार थिएँ। तर उहाँहरूको पार्टीमा पार्टीको चिन्ह पनि छ, पार्टी पनि छ, सभापति पनि एज it is छ। त्यहाँ गएर जस्ट मिसिएको त हो, मिसिएको त देखियो त होइन। पार्टी के अरे बालेनजी प्रधानमन्त्री घोषणा 5 वर्षको ल ठिक छ भनेको छु होइन। अहिले आएर केही कुराहरू 2.5 वर्ष 2.5 वर्षको पार्टी चाहिँ के अरे चाहिँ प्रधानमन्त्रीको चाहिँ बार्गेनिङ गर्यो भन्ने पनि ल्याइरहेछ। यस्ता नछाइने कुरा ल्याएर होइन, त्यो त राम्रो भएन नि त। अब एकजनाले सरकार चलाउनु पर्ने, एकजनाले पार्टी चलाउनु पर्ने भनेपछि मिलाउने कुरा त उहाँहरूको होला नि त होइन। सरकारको चाहिँ प्रधानमन्त्री हुनलाई त धेरै सिट चाहिएला, सबैलाई मिलाउनु पर्ने होला। मिलाउने कुरा त उहाँहरूले, मैले चाहिँ जबरजस्ती मिलाउनु खोजे जस्तो त होइन नि त होइन। भनेपछि यो संस्कारले नयाँ शक्तिमा झन् यस्तो संस्कार आयो भने त यो नेपालमा अगाडि बढ्न गाह्रो छ। झन् तिक्दम, झन् षड्यन्त्र, झन् चाहिँ विभिन्न किसिमका चाहिँ इङ्गेज गराउँदै अरूलाई सिद्ध्याउने चाहिँ त्यो त्यस्तो किसिमको व्यवहारले त यो नयाँ भन्ने शक्तिहरू झन् केही समयलाई टिक्ला यो कुरा, तर सबैले बुझेपछि टिक्दैन, टिक्दैन यो। त्यो कारणले यो यस्तो व्यवहार हुनु हुँदैन। पुरानोमा यस्ता थिए, तर नयाँले त यो सच्याउनु पर्छ नि त। नयाँले त नयाँ किसिमले जान सक्नु पर्यो नि होइन। त्यो चाहिँ भएन।
धन्यवाद कुलमान सर। यहाँले अब आफ्नो राजनीतिक जीवन यहाँको छोटो भए पनि एउटा अनुभव महँगो सिकेको छु भनेर भन्नुभयो। वास्तवमा राजनीति भनेको शक्ति मात्र होइन, त्यसको जवाबदेहिताको पनि अभ्यास हो, इमानको पनि अभ्यास हो। त्यो किसिमको राजनीतिक संस्कार अघि बढाउन यहाँको प्रयत्न जारी रहोस्। यहाँलाई शुभकामना छ।
र आजको कन्भर्सेसनको लागि पनि धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धन्यवाद। आज एउटा एक किसिमको सबै जुन संवाद भएको थियो त्यो सबै संवादलाई यहाँ समस्या आज प्रष्ट रूपमा राख्ने मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।